हो त्यो हिल्टनको कुरो। नोक्सान त हाम्रै हो, अब के गर्ने, बुझ्न चाहिँ पर्छ। हेर्नुहोस्,
ब्रदरले भन्दै हुनुहुन्थ्यो कि एउटा 5 तले बिल्डिङ, 7 तले बिल्डिङ होइन, अब जलाउनु त जलायो होइन, बाँच्यो, पहिलो तला मात्र होइन कि पाँचौँ तलासम्मको पनि बाँच्यो रहेछ है।
हजुरको इन्टरनेट नै छैन रहेछ आज। अघिदेखि बोल्न चाहिँ खोज्दै हुन्छ तर इन्टरनेट छैन। म त यो अहिले कस्तो हो, पुरै अल्छी लगाएर हाई हाई आएर, धेरै अल्छी लगाएर हाई आयो भने आँखाबाट आँसु आउँछ। हजुरको इन्टरनेट छैन है, अघिदेखि बोल्न चाहिँ खोज्दै हुनुहुन्छ तर इन्टरनेट छैन। दुई दुई पटकसम्म म बिआर सरको एउटा कमेन्ट मलाई पढ्न मन लाग्यो। दुई दुई पटकसम्म संविधान सभाको चुनाव हुँदा महाभूकम्प गयो, नाकाबन्दी भयो, कोभिडमा अत्तालिएर बेच्नेहरूले अहिलेसम्म पुरपुरमा हात लाउँदैछन्। अहिलेका लगानीकर्ताहरू त्यो बेलाको भन्दा धेरै नै स्मार्ट छन् भन्न खोज्नु भएको। अब थोरै बेचिहाले पनि फेरि तुरुन्तै एकदम एक्सन लिइहाल्ने अनि तुरुन्तै किनिहाल्ने, कि त खोसाइहाले भने पनि एक्ट गरिहाल्न सक्ने खालको अहिलेको एकदमै धेरै स्मार्ट छन् भन्न खोज्नु भएको होला जस्तो लाग्यो मलाई चाहिँ। बेचेपछि बेचे, अब बेचे बेचे अब सकिन्छ भनेर निस्किने खालका छैनन्, बेचिहाल्यो भने नि फेरि किनिहाल्ने खालका छन् भन्न खोज्नु भएको हो कि जस्तो चाहिँ मलाई लाग्यो बिआर सरको कुरा।
जाँदैन, यति बुझ्नु, 2700 कटेपछि किन्न पाइन्छ, बजार बन्द हुँदैन हाल्ट भएर चाहिँ।
त्यसपछि
त्यो पनि याद राख्नुहोस् है। अहिलेका मूर्ख त छैनन्, तर 2700 कटेपछि 2800 कटेपछि म किन्दिनँ भन्ने मान्छे छैन, उडी उडी पनि किन्छन् अहिलेका बच्चाहरू। त्यही भएर त्यो पनि स्मार्ट छ भन्ने कुरो बुझ्नुहोस्। हामी जस्ता मान्छे पनि हुन्छन्, भ्याट भ्याट स्टप लस पनि हान्छन्, भ्याट भ्याट उडी उडी पनि किन्छन्, डराउँदैनन् अहिलेका मान्छे। 2800 2700 कट्ने बित्तिकै भुटु टुटु टुटु जाने मान्छे पनि टन्नै भेटिन्छन्। किन्नै पाइँदैन भन्ने चिज चाहिँ होइन है बजारमा, जति नि कित्ता छ। त्यही भएर यो एक्सट्रिम पोजिटिभ पनि राम्रो होइन, एक्सट्रिम नेगेटिभ पनि राम्रो होइन, बिचको दिन आउँछ। 252 दिन छ ट्रेडिङ डेज वर्षमा। त्यही भएर जेन्जीले बनाएको मार्केट हो अब यो। हाम्रो कोरियन जेन्जी, नेपाली जेन्जी होइन, देशी विदेशी शक्ति लागेको छ मार्केटमा। ल कन्टिन्यू गर्नुहोस्, अब म खाना खानु पऱ्यो। I love food. होइन, शनिबार शनिबार काटेर 230, त्यही हो, 252 दिन भनौँ न, 360 360 64 दिन हो, सबै चिज काटेर त्यही हो। त्यो बिदा सिधा बिचमै परिदिन्छ क्या शनिबार शनिबार, त्यही भएर
पस्किसकेको हो र खाना पस्किसक्नु भयो भने 10
खाना होइन, आज एकादशी पऱ्यो, आज रोटी खाने, आज भात खाइएन,
ए नसेलाउनु, रोटी चाम्रो हुन्छ, सेलाउनु हुँदैन, तातो खाएको भएर।
अब रोटी खानु पऱ्यो। आज एकादशीको दिन भात खाने गरेको थिएन, त्यही भएर रोटी खाइन्छ।
अब गुड मर्निङ भन्दै हाम्रो रियासी आउनुहुन्छ, उहाँलाई हामी गुड मर्निङ फर्काउँछौँ।
ह्याप्पी गुड मर्निङ दाइ, happy good morning सबैजनालाई।
Happy good morning.
गुड मर्निङ होइन, गुड नाइट भन्नाले बुझ्नु न, एडिट गरेर बुझ्नु है।
ए नि होइन, गुड मर्निङ ठिकै छ। तपाईँ जहाँ हुनुहुन्छ त्यसरी भन्ने हो नि त। त्यो हिजो पो मैले मजाक गरेको थिएँ त। तपाईँ चाहिँ अमेरिका जानुभएको एक महिना पुगेको छैन, हामी यहाँ साँझ परेको बेलामा होइन, नेपालमा त हाम्रो यतिर साँझ परिरहेछन्, तपाईँ गुड मर्निङ भन्दै आउनुहुन्छ भनेर यसो मजाक गरेको थिएँ। तपाईँ त्यतैतिर नजानु, ठिकै छ, गुड मर्निङमै जानुहोस् न।
आजको के भयो स्थिति परिस्थिति के छ नेपालमा, यसो सुन्न पाए हुन्थ्यो। म यहाँ कुरा आधा अधुरो सुने हाम्रो गुगलजीको।
हाम्रो नेपालमा हाम्रो नेपालमा आजको स्थिति परिस्थिति कस्तो छ भन्नुहुन्छ भने अब ती आन्दोलनहरूका सबै सर्लक्कै तीहरू अब ती यथास्थितिमा रहेर अब सरकार बन्ने चाहिँ एकदम अग्रसरमा लागेका छन्। प्रधानमन्त्री त बनिसक्नुभयो, तपाईँलाई पक्कै थाहा छ, 3जना मन्त्री बन्नुभएको पनि पक्कै थाहा छ। अब त्यसपछि अब आज चाहिँ त्यसै कारणवश चाहिँ सरकारले चाहिँ पब्लिक सरकारी बिदा दिइयो, झन्डा समेत झुकाएर क्यारे। अनि त्यसपछिको कुरो भोलिबाट चाहिँ हाम्रो नर्मल डेमा भएर हाम्रो कार्यक्षेत्र पनि अब भोलिबाट चाहिँ खुल्ने कुरा छ। अहिलेसम्मको नेपालको जानकारी मैले यति दिएँ। हेर्नुहोस्, हजुरले के भन्नु खोज्नु भएको पुरानोजी? मैले हजुरलाई म्युट गरिदिएँ, बोल्नुहुन्छ भने अनम्युट गरेर बोल्नु होला। अहिलेसम्म भएको यति नै छ रियासिस हाम्रो नेपालमा अहिले तत्काललाई।
अनि केही कसैले केही भन्ने गर्ने केही नयाँ लेटेस्ट अपडेट केही भएन आज दिनभरिमा?
त्यस्तो नयाँ लेटेस्ट अपडेटमा, हजुर लेटेस्ट अपडेटमा चाहिँ हाम्रो एमालेको नेता महेश बस्नेतज्यूले जे नगर्नु यिनीहरूले गरिसके, अब हामी दसौँ हजारको उपस्थितिमा चाहिँ नि भव्य र सभ्यताका साथ हाम्रो पूर्व प्रधानमन्त्री केपी ओलीज्यूलाई हामी चाहिँ अब तपाईँहरू माझ ल्याउँदैछौँ भनेर उहाँले चाहिँ डटेर लाग्नुभएको छ। एउटा त्यो राजनीतिक घटनाक्रमको बारेमा एउटा त्यो कुरो भयो रियासिस। अब त्यसपछि रहेको अरू अब जेनजीहरूको कुरोमै आउनुहुन्छ भने ओके,
उहाँको कुरा मैले सुनिराखेको छु, उहाँ मेन्टली केही बिरामी हुनुहुन्छ कि जस्तो लाग्यो मलाई। यो त्यो बाफ्के भन्ने चाहिँ कि होइन त्यस्तो
होइन, त्यसरी पनि नभन्नु, त्यसरी पनि भन्न मिल्दैन, मेन्टल बिरामी भन्न मिल्दैन।
कुरो सुन्दा चाहिँ मलाई रिस उठ्छ।
अब
म मेन्टल, उहाँको कुरो सुन्यो भने म मेन्टल हुन खोज्छु कि उहाँ मेन्टल हुन लाग्नुभयो कि म मेन्टल हुन लाग्यो उहाँको कुरो सुनेर, केही न केही चाहिँ
त्यो पनि हो।
होइन, यस्तो दिदी सुन, त्यो आफू जस्तो भइन्छ नि त्यस्तै सोचिन्छ है फेरि। ल उपचार गर दिदी।
त्यस्तो हुँदैन। अब घर जलेर नष्ट भएको छ, सत्यानाश भएको छ, अब सबै सारा सम्पत्ति जलेर सखाप भएको छ, त्यो रिसको आवेग पनि छ उहाँमा होइन। ती कुराहरू एकापट्टि भए, अब देशलाई अनिर्णयको ठाउँमा त लानुभएको उहाँहरूले वर्षौँदेखि त्यो पनि छ। ती कुराहरू छोडिदिउँ अब बेसर। अब होइन, डर त्रासको बिचमा भोलिबाट चाहिँ हाम्रो मार्केट खुल्दैछ, के छ कुरो त्यतिर पो जाउँ कि क्या हो?
मार्केट खुल्छ, मार्केट फेरि 3 बजेपछि बन्द हुन्छ, फेरि आइतबार खुल्छ, त्यो त चलिरहन्छ नि हो।
सही हो, सही हो, मिठो आन्सर।
तर अब पैसो वैसो कमाएर राख्नु भएको छ भने टन्न अब एक दुई दिन अलिक गाह्रै होला, त्यो बिचमा चाहिँ तपाईँहरूले उठाउँदाखेरि
तराईको एकदम चाहिँ तपाईँ त तराईतिरको पुरै माइक बजाएर माइकको चाहिँ गीत लगाउने टाइपको स्टाइलले चाहिँ नोइज आइरहेको छ डिपीबाट।
अनि यो उठाउने भन्ने कुरा कस्तो, यो नेताहरू उठ हामी उठ्छौँ भने जस्तै है के हो कुरो?
नेताहरू पनि उठ्छन्, स्टक पनि उठ्छ हेर्नुहोस्।
नउठेर सुख भयो त, अब स्टक उठ्नु परेन।
के भयो, आवाजै आएन त?
होइन होइन, आवाज आइरहेको छ, आवाज आइरहेको छ, आवाज आइरहेको छ।
कोही बोलेनन् है, मौन धारण भयो।
अनि मान्छेहरू अलिकति आतेशको अवस्थामा छन् के, अब यत्रो दिनपछि भोलि मार्केट खुल्दैछ, के हो कसो हो भनेर। अस्ति नै के अरे त्यो ऊ आउँदाखेरि बिएस गुरु त्यो हाम्रो उसमा आएको थियो नि मौद्रिक नीति अनि चाहिँ गभर्नर नियुक्तिहरू हुँदाखेरि चाहिँ अब त हल्ट आयो हल्ट लाग्यो भनेर हामी पनि उफ्र्यौँ। आज त सेकेन्ड आवरमा अल डेको लागि चिन्नु हाल्ला, तर फर्स्ट आवरको हल्ट त हान्छ हान्छ भन्ने हामी पनि उफ्रेकै थियौँ होइन। अनि हान्छ हान्छ भन्दै चाहिँ हल्टका हल्ट दिएको थियो। हल्ट भन्ने शब्द अझ एकदम फेमस भएको थियो त्यो बेला, हल्ट हल्ट हो कि हाल्ट। अनि त्यो हुँदै गर्दाखेरि अब यसपालि पनि त्यस्तै त्यस्तै चाहिँ मैले धेरैजनाको डर त्रास देख्दैछु। त्यतिखेर पनि हल्ट लागेन, यतिखेर पनि लाग्दैन होला भन्ने चाहिँ लागेको छ।
नेगेटिभ हल्ट भन्नुभयो?
त्यस्तै त भन्छन् नि सबैजना,
ए नेगेटिभ हल्ट लाग्दैन हो, 20-25 पोइन्ट घट्न सक्छ, 40-50 पोइन्ट घटेर 20 पोइन्ट 20-25 पोइन्ट घट्न सक्छ, 2-4 दिन घट्ने हो।
लाग्दैन।
त्यसपछि त अब दस तिहार यो दसैँ पछाडि त माहौल आउँछ क्या।
सही हो। रियासिस अनि चिया नास्ता भयो त तपाईँको?
ब्रेकफास्ट खाँदै बनाउँदै दाइ।
ए सही हो ल।
अनि यो लन सरको यो मामफुली यो के अरे यो सिंहदरबारसँग जली के भयो अनि सही होतिर आएछ फेरि, के हो खास कुरो?
कसो कसो के मैले बुझिनँ, के कता के जल
तपाईँको यो मामफुली भन्ने थियो नि, मामफुली मामफुली भनेको चाहिँ के हो खास? त्यो चाहिँ आन्दोलनमा होइन, सिंहदरबारसँगै जले जस्तो छ चाहिँ सही हो भनेर दिन थाल्नु भएछ नि, त्यही भएर।
होइन होइन, अब त्यो आउँछ समय समयमा, त्यसको पनि अब एउटा ऊ आउँछ नि त, त्यो कहाँनिर ठ्याक्कै त्यो शब्दहरू आउँछ भन्ने कुरा हुन्छ। कता हुनुहुन्छ मन्जिलजी तपाईँ?
म पनि यतै छु कि, तर मलाई यो अनि यो मामफुली भनेको चाहिँ खास के हो भनेर मैले खास अहिलेसम्म ठ्याक्कै
ए यहीँ हुनुहुँदो रहेछ। अब जसरी पनि लिन सकियो कि, अब जसरी पनि लिन सकियो।
मैले नसुने हो कि नबुझे हो कि के
अब मामफुली भएर कहिलेकाहीँ अब रिस उठेको मान्छेलाई अथवा रिस उठेको चाहिँ एकदम चाहिँ कसैले चाहिँ होइन, अब त्यो राजनीतिक घटनाक्रम आउँदाखेरि अब नेताहरूलाई भन्ने शब्दहरू, अनि कहिलेकाहीँ आएर चाहिँ यहाँ आएर चाहिँ नचिनेको डिपीहरूले आएर के के भन्नुहुन्छ, उहाँहरूले चाहिँ सिधै भन्नुहुन्छ। उहाँहरूलाई पनि अब तपाईँसँग दोहोरो कुरा हुँदा उहाँहरूसँग दोहोरो कुरै हुनु पर्यो होइन, होइन मामफुलीहरू कहाँबाट आए भनेर भन्नै पर्यो होइन।
हुनु पर्यो। होइन, सुन्दा मजा सुनिन्छ कि, त्यो भएर खास आजकल अलि कम भएको छ त्यो वर्ड चाहिँ, त्यो भएर चाहिँ
अनि त्यो हो कुरो। अनि अब जता पनि लान त्यो आलु आलु हो कि यो मामफुली भनेको चाहिँ त्यो शब्दको लागि कुरो बुझ्नु
खास चाहिँ के, खास त्यसको अर्थ चाहिँ के भन्न खोजेँ मैले, हुन्छ नि अब केही।
अब मैले भने त, अब भनिसकेँ त, अब ती अब यहाँ क्लब हाउसमा कहिले काहीँ ओइ भन्दै आएर कहाँ कता छ त्यो डिपी रिमुभ गर्न हामीलाई एकदम हतार हुन्छ नि। हो त्यस्ता मान्छेलाई भन्ने त्यो मामफुली त्यति बेला उनीहरूलाई त्यो अर्कै अर्थ लाउँछ, त्यसले उहाँहरूलाई रिटर्न दिन्छ। अब अलि अब देशमा भ्रष्टाचारहरू मौलाइराखेको छ होइन भने ती कोही चाहिँ कसैले चाहिँ भ्रष्टाचार गरेर चाहिँ अलिकति त्यो देशको सम्पत्तिहरू लुटिराखेका छन् भने तिनीहरूलाई भन्ने मामफुली, तिनीहरूलाई त्यो मामफुलीहरू भन्ने त्यो पनि त्यसरी अब कसरी लिने, त्यसलाई अर्थ लगाउने हो। अब यतातिर तपाईँ अब स्न्याक्ससँग लिनुहुन्छ, तपाईँ चट्ट ड्रिङ्क्स लिएर बस्नुभयो होइन, अब स्न्याक्स चाहियो, त्यसमा चाहिँ साँधेको हाम्रो नेपाली स्टाइलले होइन, त्यो मसला ससला हालेर अब त्यो मामफुली अर्कै मामफुली भयो, जता पनि लान सकियो।
अनि त्यो मैले अर्कै मामफुली कता हाम्रोतिर चाहिँ त्यो मामफुली अर्को एउटै चिजलाई भन्छ कि, त्यो भएर चाहिँ खास त्यही भन्न खोजेँ कि भनेर सोधेँ खास मैले। अनि चाहिँ अरू के हुँदैछ लन्च भोलिको चाहिँ एक्साइटमेन्ट के हुँदैछ भोलि चाहिँ अब के हुन्छ?
म त एकदम एकदम एक्साइटेड, एकदमै धेरै एक्साइटेड हेर्नको लागि। मैले खास चाहिँ धेरै एक्ट गर्दिनँ होला सायद भोलि, किनभने भोलि नै म एक्सनमा उत्रिन्न होला, तर हेर्न चाहिँ म एकदम आतुर छु मन्जिलजी। भन्छ नि एकदम एकदमै धेरै आतुर भन्छ नि नेपालीको ठ्याक्कै वर्ड
हो एकदम।
आतुर, त्यो आतुर छु
अनि तपाईँ त अनि अब के अरे स्वदेशमै हुनुहुन्छ, एकदम फुर्सदमा हुनुहुन्छ, अब एकदम टाइम टाइम दिएर हेर्नु पाउनुहुन्छ।
अफकोर्स।
हामी चाहिँ अनि त्यो गिटी कुट्न गएको मान्छे अब कसरी चाहिँ हेर्न चाहिँ एकदम आतुर नै हो होइन।
त्यही त, अब तपाईँहरू विदेशमा हुने मान्छेहरूले अब त्यही त, अब यसो भ्याउनु भयो भने ब्रेक सेकमा यसो हेर्नु होला, नत्र अब बेलुका के भएछ मार्केट क्लोज भएपछि भए पनि कुनै न बेला त हेरिन्छ नि त होइन। आफूलाई अब होइन, अब काम त हेर्नु पहिलो कुरो त प्राथमिकता भनेको त आफ्नो काम नै हुन्छ मन्जिलजी होइन, कामलाई प्राथमिकता दिन सकियो। अब भोलिको दिन एकदमै धेरै म एक्साइटेड छु भन्नु छ भने तपाईँले सिकल गर्न मिल्छ अथवा एनुअल लिभमा कुनै पनि 100 दिन काट्ने मिल्छ भने भोलिको लागि यसो तपाईँले मिलाउन सक्नुभयो भने हुन्छ होइन। भोलि त म पनि हेर्छु हौ, यत्रो दिनपछि खुलेको छ होइन, अब एउटा एक्साइटमेन्ट एक हुन्छ नि, एक्साइटेड भएको छु भन्ने हिसाबले त्यस्तो छ भने भोलि यसो चट्टै सिक्कल हानिदिनु भयो भने मिल्न सक्ने अवस्था छ भने त्यो पनि गर्नु, तपाईँले सिक्कलको सब सदुपयोग गर्न सक्नुहुन्छ। हुन्छ अरे नि त, विदेशतिर त काम गर्दै जाँदा सिक्कलहरू पनि गर्नु मिल्छ अरे, अनि के के लिभहरू हुन्छ अरे नि, अब त्यस्तोहरू सदुपयोग गर्नुभयो भने पनि तपाईँलाई हुनसक्छ नि त। त्यो हो। ल पनि च्यालेन्ज दिइराखेको छ भन्नुभएको रहेछ राम नेपालीजीले। कमेन्टको बादशाह नि हो तपाईँ, मैले बुझिनँ च्यालेन्ज चाहिँ के को लागि दिएँ मैले?
होइन हामी के अरे यत्रो सेयर मार्केटमा लगानी गर्ने धेरैजना उपस्थित हुन्थ्यौँ, आज एकदम एकदम उपस्थिति कम देख्यो हेर्नुहोस् यो क्लब हाउसमा।
मैले तपाईँहरू पत्याउनुहुन्न, तपाईँहरू पटक्कै पत्याउनुहुन्न मन्जिलजी। कुमार सर हजुरको डिपीबाट एकदम डिस्टर्ब आयो, एकचोटि मैले म्युट गरेँ, पछि बोल्नु मन लाग्यो भने बोल्नु होला है त। मैले तपाईँलाई मन्जिलजी पटक पटक भन्ने गरेको छु, जुन चाहिँ जो मान्छे क्लब हाउसमा आएर आजसम्म हामीले एक शब्द पनि सुनेको छैन, उहाँ बोल्नुहुन्छ कि बोल्नुहुन्न कि साँच्चै लाटो हो कि उहाँ बोल्नुहुन्छ कि के गर्नुहुन्छ कि शब्द पनि सुनिएको छैन। हाम्रो नेप्सेअबजी भन्ने जुन डिपी छ नि, हो उहाँ हुनुभयो भने किन किन रुममा मान्छे साँच्चीकै भरिभर हुन्छन्। उहाँ हुनु भएन भनेपछि रुम चाहिँ एकदमै थोरै मान्छे हुन्छन्। मैले यो कुरो पत्ता लगाउन आजसम्म सकेको छैन। उहाँको एक शब्द मुखबाट सुनेको पनि छैन, निस्केको पनि छैन, देखेको पनि छैन, होइन? न मान्छे हो कि डिपी मात्रै हो कि, तर उहाँ हुनुभयो भने मान्छे भरिभर हुन्छन्। त्यो चाहिँ के हो मलाई अचम्म लाग्छ। हेर्नुहोस् मन्जिलजी, मैले यो कुरो पटक पटक भन्ने गरेको छु।
उहाँको त्यो चाहिँ हुनसक्छ होइन, मैले पनि अब त्यो फिल
सायद उहाँले रुमलाई मेन्टेन गरेको भएर पनि हुनसक्छ।
गरेको छु तर।
अलिकति मान्छेलाई सुन्न नचाहेको जस्तो भयो भने त्यसलाई रिमुभ गरिदिएर रुमलाई मेन्टेन गर्ने, अनि अथवा रुमै होइन यहाँ बोल्दै गर्नु अर्को रुममा गएर चाहिँ यसो गफगाफ गर्ने चाहिँ नि माहौल मिलाउने खालको उहाँले त्यो जादु उहाँमा छ होला र हो कि तपाईँले ख्याल गर्नुभएको छ कि छैन? मैले चाहिँ एकदमै धेरै ख्याल गरेको छु।
हो, त्यो त हो, त्यो हो। अब ताली के अरे ताला चाबी सबै हातमा छन् सबै रुमका।
हो,
अनि चाहिँ अब कतातिर गयो मोड बस्यो, अनि यतो कतातिर माल बनाउने अन्ततिर ड्याङडुङ हान्यो, अनि आयो मान्छे जम्मा गयो डाकटुक पार्यो, त्यहाँ च्याट स्याट लेख्यो, मान्छेलाई माल बनायो अब अनि गर्ने चाहिँ हो होइन।
अँ, एकदम एकदम।
त्यो चाहिँ मैले पनि अब फिल चाहिँ गरेको छु, तर पनि अब कता गयो हरायो, अब चाहिँ नि खोजेर ल्याउनु पऱ्यो अब त्यसो माल बनाउनलाई।
हो। एकचोटि
मेरो त रुम पनि धेरै देखाउँदैन यो, अरू अनेक अनेक के के देखाउँछ यार रुमहरू पनि, अनि कहाँ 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 देखाउँछ हेर्नुहोस्। त्यो एउटै एउटै रुमलाई पनि 100 ठाउँ देखाउनु थाल्यो, के भएको यो क्लब हाउस चाहिँ?
कता हुँदो रहेछ त, म यसो एकचोटि बुझिहेर्छु है त। यसो केही पत्तो लगाउँछु कि कता हुनुहुन्छ।
खोजौँ खोजौँ खोजेर माल बनाउनु पर्ने सबैजना हराएर कहाँ हुन्छ भोलिको लागि त यसो माल बनायो यसो अब ड्याङडुङ गर्नु पऱ्यो नि त।
ए कता कता हराउनु भयो?
अनि लक्ष्मी दाई आउनुभयो, अब लक्ष्मी दाईले माल चाहिँ बनाउने नै हो खास होइन। अब माल बनाउने भनेको लक्ष्मी दाई र त्यही लक्ष्मी दाईको लाटो हो कि अरू चाहिँ खाइ कसैले माल बनाउनु जस्तो लागेन।
म त यता पनि छु उता पनि छु, लाटो छैन।
ए लक्ष्मी दाजु त नाम मैले लिइसक्न नभ्याउँदै आइसक्नु भएछ।
म त यहाँ प्रकाश दाइको लाइभमा पनि छु, जताततै भ्याउनु परेको छ मलाई। हेर्नुहोस्, एकतिर मात्रै छैन, टिकटक पनि भ्याउनु परेको छ।
ए
अनि प्रकाश सरले अब चाहिँ टिकटकमा चाहिँ यो पैसा नमाग्ने, अब चाहिँ युट्युब खोलेर चाहिँ भ्यूबाट चाहिँ विज्ञापनबाट पैसा कमाउने भन्ने कुरा कता सुनेको थिएँ मैले दिउँसो उहाँबाटै होइन।
हामी यहाँ
अहिले चाहिँ के भन्ने हुनुहुन्छ टिकटकतिर?
टिकटकबाटै
अब चाहिँ मैले चाहिँ यो क्वाइन नमाग्ने, म चाहिँ अब लाइक साइक ट्याप ट्याप नगर्ने, अब युट्युब खोल्ने, अनि चाहिँ नि अब त्यहाँबाट चाहिँ अब विज्ञापन हुन्छ, कुनै कम्पनीले विज्ञापन गर्छ मेरो भिडियोमा, अनि चाहिँ त्यहाँबाट पैसा कमाउने, मैले इज्जतको पैसा कमाउने भन्ने कुरा थियो दिउँसो कतातिर सुन्दै थिएँ मैले।
अब मान्छे सबै उतै हिँडे कि क्या हो, यतो तालले हुन्छ त।
अचेल घटिया छ।
ए पुरै यता चलाएर रहेछ अन्त।
घटेछ।
झन् दसैँ ताका त बढ्नु पर्ने, के गरे
दसैँमा बढ्नुपर्ने, के गरे के गरे दुःख दिए।
छ भने त दसैँ ताका
आमालाई पनि तनावै छ अब चाहिँ नि। लक्ष्मी दाइले खालि बुम बुम भन्दाखेरि यो कहिले हो बुम बुम भनेर आमाले
दसैँ ताका।
सबैले बेचे, बेच्ने धेरै भयो भने घट्छ, किन्ने मान्छे धेरै भयो भने बढ्छ।
सोध्नु थाल्नु भयो। यो प्रकाश सर पनि खुफिया भएर निस्किएर अब चाहिँ टिकटक खोलेर एनपिएल भनेर के भनेर चाहिँ नि विज्ञापन के के गर्न लक्ष्मी दाइ उता प्रकाश सरले
प्रकाशलाई विज्ञापन गर्नु भएको छैन।
विज्ञापन नभएपछि फिनिस गरेर इबिएलको आजकल धेरै भयो कुरा सुन्ने छैन हेर्नुहोस्।
दाइले बेचिसक्यो होला नि।
फिनिस हानेको आशंका गरेको छु मैले, भन्न त भन्न आशंका गर्न पाइयो होइन। सर्वोत्तम पनि आजकल खासै नाम ल्याएको बिचमा सुन्ने छैन, फाँडी हाने जस्तो छ।
के थाहा।
प्रकाश सरलाई अत्ताहा मार्केटले दुई चार दिन घट्यो नि त अस्ति सर्लक सर्लक, अनि हुँदैन कि क्या हो भन्ने भयो होला बुढोलाई। अब अरू केही भएन लन्च हेर्नुहोस् तपाईँको अब एकदम तपाईँको पनि एकदम कलाले भरिएको मान्छे हो होइन।
हजुर,
तपाईँका चाहिँ अब श्लोकहरू, कविताहरू होइन, गीत पनि उस्तै राम्रो मिठा हुन्छन् होइन। त्यसपछि चाहिँ बल्ल यहाँ चाहिँ मान्छेको माहौल बन्छ जस्तो लागिरहेको छ मलाई चाहिँ।
त्यस्तो होइन। पानी मैले अत्यधिक पानी खान्छु यार। पानी खाने म सबैभन्दा धेरै पानी खाने त मै पर्छु जस्तो लाग्छ यार।
तपाईँले खाने भएर चाहिँ धेरै त्यो खाना पर्या हो कि पिउने भएदेखि थोरैले पनि पुग्थ्यो हेर्नुहोस् होइन।
फास्ट पानी खान्छु। त्यो होइन भन्नाले नि माछापुच्छ्रे ब्याङ्कसहित पाँच कम्पनीको मूल्यमा समायोजन के भन्ने नोटिफिकेसन छुच्च आयो, त्यो फेरि गइहाल्यो।
पानी भने कि तान्ने हो हेर्नुहोस् होइन, कि सुर्काउने हो कि पिउने हो हेर्नुहोस्, त्यति जानेको छु मैले।
होइन, चलन चल्तीको सजिलो भाषामा पानी खाने भन्ने छ नि त। पानी खाने, पानी खाने, अँ।
त्यो त हो, तर अब त्यसलाई चाहिँ अब पानीको नि हुन्छ नि, कसले सुर्काउने भन्छ होइन, कि पानी तान्ने, कि पानी तान्ने हुन्छ कि पानी पियाउने हुन्छ क्या। अब कुन पानीलाई कसरी युज गर्ने भन्ने कुरा फरक होला, त्यो पाटो छुट्टी भयो फेरि। अझ पानी लाउने पनि भन्छन् फेरि
पानी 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 लाउने भनेको त खेतमा भइगयो नि, धान खेतमा पानी लाउने भनेको त कहाँ पानी लाउने यार?
होइन। अनि आज लाउने भने जस्तो फेरि अर्कै पानी अन्त्य लाउने भन्ने बुझिन्छ नि त।
ए ए त्यो लाउनेवाला पानी।
अनि त्यो पनि छ क्या फेरि।
पानी लाउने।
पानीलाई कतै कतै गोरस पनि भन्छन् है।
गोरस।
गोरस भने त गाउँको के अरे गाई बस्तुको रसलाई गोरस भन्छ जस्तो लाग्छ मलाई।
त्यो चाहिँ हो कि, तर तपाईँले जुन लाउने पानी भन्नुभयो नि, त्यसलाई चाहिँ कोड भाषामा गोरस पनि भन्छन् के।
एकचोटि के मन्जिलजी नुवाकोटमा जन्ती गइयो साथीको दाईको बिहेमा। अनि जन्ती गएपछि अब उतै उतै बस्यो नि त। अब ए वान नाइट त उतै बस्यो साथीकैमा। अनि भोलिपल्ट काका घरमा मुखै नदिए बिहान उठेर अब यसो जाउँ माथिल्लो घर भनेर माथिल्लो घर चढेको। अनि साथीले ए काका घर चाहिँ जाउँ भने अब बिहानै कहाँ ब्रस स्रस गरेको थिएन, मुखै त हे धारा उतैतिर माथितिर धुम्ला त्यहाँतिर भइहाल्छ भने माथि गएको मुख पनि धुन भ्याएको छैन है। के अरे सगुन भनेर ग्लासमा पुरै चाहिँ नि त्यो तिन पानी ल्याएर दिइरहेको क्या बिहानै बिहानै। त्यस्तो चलन पनि हुँदो रहेछ। मैले त्यो झट्ट सम्झेँ अहिले यो रस त्यो रस सोमरस भन्ने कुराहरूमा त्यो याद आयो।
त्यो बिहान बिहानै सुर्काउने चलन रहेछ त्यो त।
बिहानै सुरु गर्ने भनेको सगुन भन्दै दिँदै अरे सगुन अरे कहाँ खानु खान्छ यार।
बिहान बिहानै हाम्रो त्यो बिहान बिहान त चिया सिया टक्राउने हुन्छ होइन।
त्यही त।
चिया सुर्काइन्छ बिहान बिहानै चाहिँ, तर त्यो बिहान बिहानै गोरस त्यस्तो गोरस चाहिँ खाइँदैन है। त्यो चाहिँ खत्रै नियम रहेछ नि।
आफ्नो विशेष गरेर हिमाली कल्चरमा चाहिँ त्यो प्रिभेल गर्छ। त्यहाँ चिसो हुन्छ नि त बढी। चिसोले गर्दाखेरि अन्नबालीहरू खासै हुँदैनन्। त्यसैले भिटामिन भने पनि गोरस भने पनि त्यही हो उनीहरूको लागि, चिया भने पनि। त्यहाँ त्यो हिमालको टुप्पामा कहाँबाट चिया पलाउने? जाडो छेक्नै पर्यो, जाडो भगाउनै पर्यो।
काजी आए होइन तलतिर, माथि बोलाएर चाहिँ यिनको पार्टी के भयो अब चाहिँ यतातिर बरु एकछिन काजीले पनि बेला बेला खत्रै दिने हो दिन चाहिँ। तर काजीले चाहिँ पोर्टफोलियो बिर्सेर पार्टीतिर लागेको जस्तो मानेको छु मैले।
सर तपाईँले मेरो नाम लिइहाल्नुभयो, म माथि आइहालेँ। हेर्नुहोस्, तपाईँहरूले मलाई कुलमान गएपछि सिमेन्टीको सेयर बढ्छ भनेर उचालेर किनाएर तपाईँहरूले मलाई डुबाउनु भयो। हेर्नुहोस् होइन, त्यसो गर्न पाइन्छ?
त्यो त कुलमानले डुबायो हो नि त। अहिले ठिकै थियो होइन, कुलमान फ्याट्टा आउला भन्ने कसलाई थाहा भयो त नि यो मार्केट बन्द भयो बेला। अनि सबै पैसा उठाउला के न्युज आउला भन्ने थाहै भएन कसैलाई। अनि अब यता।
कुलमान गएपछि बढ्छ भने सिमेन्ट किनाए, कुलमान गएर अनि मन्त्री भइसक्यो, कर्मचारीबाट मन्त्री भइसक्दासम्म सेयर बढाउनु छैन।
काजीजीले त मितज्यूले त पुरै धुमधडाकसँग परपल्लभ पठाउनु भएको छ त।
अनि मेजु मात्र हुनुहुन्छ हेर्नुहोस् होइन। अब यहाँ सब त उचाल्ने अनि खरानी बनाउने भन्दा भेटिएन हेर्नुहोस् ल सर होइन। अब उचाल्ने खरानी बनाउने हेर्नुहोस्।
हजुर।
अब त्यो चाहिँ कस्तो उचाल्ने भने अघि भर्खर मैले च्याटमा लेखेको काङ्ग्रेसी पाराले उचाले हेर्नुहोस्। त्यो गगन थापालाई बिचरा तपाईँ नै हो महान नेता सभापति तपाईँ भनी भनी दुई चारजना आइमाईहरू उचालेर संसदमा नचाएर हेर्नुहोस्, आज उठ्न नसक्ने थला पारे हेर्नुहोस्। त्यसै गरेर हामीलाई सेयरमा पनि थला पारे। सेयरमा हामीलाई
अलिकति मान्छे क्षमता भएको मान्छे चाहिँ हो, बोल्न सक्ने यताउता क्षमता भएको मान्छे चाहिँ हो। अब राजनीतिमा बसेपछि भित्री कुरो चाहिँ थाहा हुँदैन, बाहिर कुरो क्षमता भएको मान्छे चाहिँ हो। तर अलिक ठुलो पार्टी ठुलो रुखको छाया परेपछि त्यो उम्रेको बिरुवाहरू सग्लाउनलाई अलिकति गाह्रै गाह्रै हुन्छ, त्यही पनि भएको हुनसक्छ। अब जे भए पनि अब ठुलो रुख त मान्नु पर्यो नि त।
त्यो विषय हो सर। अब लन्च ए मैले यति भनेको छु, यी काङ्ग्रेसीहरूले त्यो गगन थापालाई उचाली उचाली फेरि पनि यो देउवाको घर जलाउने सभापति नपाएर गगन थापा नै हो भनेर आरोप नलाउनु हेर्नुहोस् होइन, यति बाँकी छ नि यो कुरालाई।
त्यो त लाउँदैन, त्यो त लाउँदैन। यो थाहा दुनियाँभरि हुन्छ यार राजनीतिमा।
हेलो लन दाई, हेलो।
हजुर हजुर
हेलो लन दाई, हेलो।
सर म एकछिन ल, एकछिन मैले एउटा अर्को कुरा भने।
हजुर हजुर।
अनि सेयर बजारमा चाहिँ हामीलाई कसरी फसायो भने हेर्नुहोस्, बजार 3200 हो, 5700 हो, 4100 हो भने तपाईँको दैनिक जाने कति किता कसको नाममा सेयर छ भनेर त्यो क्यापिटलबाट रेकर्ड ल्याउने, ढड्डा पल्टाउने, बजारमा हल्ला गर्ने, मान्छेको पर्सनल कुराहरू सब गोपनीयता यहाँ छताछुल्लो बनाउने, अनि एउटा प्लेयर र अर्को प्लेयर लडाउने, फलानुले किनेछ त्यसलाई कमाउनलाई तैँले बढाउने होइन भन्ने, सब बाठै बाठा भएर आखिर प्लेयर पनि च्यापिए, ती वरिपरिका कुरौटे पनि च्यापिए हेर्नुहोस्। नत्र बजार यति बेला तपाईँको 4100 4200 भएर यो राजनीतिक उथल पुथलले घट्नुपर्ने हेर्नुहोस्।
अब त्यही त कुरो चाहिँ त्यस्तै हो काजीजी, खै के भन्ने, नजानिदो रहेछ हौ हामी त्यो अलिकति सोझा सादा सिधा सादा मान्छे त यता पनि रुमल लिन्छौँ, यसले भनेको कुरा पनि हो कि हो कि जस्तो लाग्ने, उसले भनेको कुरा पनि हो कि हो कि जस्तो लाग्ने, भित्री खेल अर्कै हुँदो रहेछ हरेक क्षेत्रमा। अब मैले राजनीतिमा मात्रै कुरो लिइनँ, यतै मात्रै पनि अब त ब्रेकआउट दियो है भनेर सेन्टिमेन्ट बनाउने, किन्न लगाउने, अनि ती लगेर चाहिँ टाउकोमा थुपारिदिने खालको खेल भित्रभित्र थुप्रो हुँदो रहेछ। अब हामी चाहिँ यसो 1000 2000 5000 किता यसो 200-500 किता काटाकुटुङ पार्न खोज्छौँ, उनीहरू लाखौँ करोडौँ किता लिएर चाहिँ उनीहरूले खेल खेल्दा रहेछन्। अनि पत्ता के के हो के के हो रुमल लिने क्या उसै त। हजुर तल बसेर हाँसेर हुन्न नि हजुर, माथि आइस त एकदम हजुरलाई चाहिँ एकदम भव्यताका साथ मैले स्वागत गरेँ।
अब यहाँ अहिलेको विज्ञहरू, अब यहाँ हाम्रो बिआर सरले पनि यही च्याट लेख्नुभयो हेर्नुहोस्। अब बिआर सरले त्यो मान्छेले यस्तो च्याट नलेख्नुपर्छ हेर्नुहोस्। फलानु फलानु
नमस्कार नमस्कार।
नमस्कार गुरुआमा। नबोले पनि यसो कहिलेकाहीँ आउनुहोस्, माथि आउनुहोस्, बस्नुहोस्, अनि कहिलेकाहीँ घरिघरि यसो बोल्नुहोस् होइन, रुमलाई चाहिँ यसो खल्लो नबनाउनुहोस् भन्ने चाहिँ मेरो चाहना हुन्छ है। त्यो कुरो हो, त्यही भन्ने काजीजी।
हामी कति विज्ञ छौँ भन्ने कुरा तपाईँको आगो लाग्यो भन्दा सुरु मात्रै भएको थियो, कुन कुन इन्सुरेन्समा चाहिँ आगो इन्सुरेन्समा असर गर्छ यसले भनेर हामी ढड्डा पल्टाउन लाग्यौँ हेर्नुहोस्।
अनि
त्यो बेला होइन। अब हामी कति जान्नेछौँ कति बुझ्नेछौँ भन्ने कुरा हेर्नुहुन्छ भने हामीलाई एकदम छिटो चिन्ता लाग्छ। हेर्नुहोस्, आफ्नो पोर्टफोलियोमा के छ अनि अर्का पोर्टफोलियोमा के छ, यो कुरा चाहिँ हामी यति छिटो थाहा पाउँछौँ कि कुरा।
त्यो त हो, आफ्नोभन्दा अरूको बेसी चिन्ता लिन्छौँ, त्यो छ प्रवृत्ति हाम्रो। फलाना चाहिँ कति किता छन् त्यो कम्पनीमा, के के गर्दैछ, कसो कसो गर्दैछ भन्दा नि अरू आफ्नोभन्दा अरूको बढी चिन्ता हुन्छ।
फलानु कम्पनीमा पौडेल छ, फलानुमा अग्रवाल छ, फलानुमा के जाति छ, फलानुमा के जाति छ होइन, पुरा हल्ला हल्ला गर्ने, तातो छारो केही लाउने होइन। न यिनीहरू भने आसमान मिल्यो हेर्नुहोस्, न हामीले पैसा कमाउन दिए होइन। अब पनि पैसा कमाउन दिँदैनन् हेर्नुहोस्, लन्छ
न यिनीहरूले कमाए न यिनीहरूले कमाए पनि भन्नु न।
दिएनन्, कमाउँदैनन् हेर्नुहोस्। अझै पनि 2-4 वर्ष यहाँ थला पार्लान् जस्तो लाग्छ हेर्नुहोस् होइन। अब यो कम्पनीको यति इन्सुरेन्स छ, यहाँ छ, त्यहाँ छ, यसले यति वर्षमा यति कमाउँछ, यति गुमाउँछ होइन। अब देउबा प्रधानमन्त्री हुँदा यति, ओली देउबा प्रधानमन्त्री हुँदा यति भने भाषण दिए हेर्नु।
हिजो एकजना सायद कोरियामा हुनुहुन्छ होला उहाँ, जहाँसम्म लाग्छ मलाई कोरियामै हुनुहुन्छ, विमल लामिछाने विमलजी कहिले कहिले गएर बोल्नु पनि हुन्छ। म त लन दाजु म त हारेँ हौ, सकिनँ हौ मार्केटमा, म त हारेँ, म थाकेँ दाजु, मलाई त एकदम पखाला लाग्ने नि बनायो, म त एकदम दुःख गरेर कमाएको पैसा म हारेँ, अब चाहिँ म चाहिँ एकदम नसक्ने नि भएँ, म हारिसकेँ भन्दै हुनुहुन्थ्यो। आछु आछु त एकदमै अत्याधिकै आछु आछु बनाउँछु मार्केटमा। बोलायो भने चाहिँ हेर्नुहोस्, हामी भएभरका जम्मैले कमाउने हो पैसा, बोलायो भने चाहिँ होइन। त्यो अपर्च्युनिटी मैले पनि एकचोटि पाएको थिएँ, अनि फेरि पनि पाउँछु कि भन्ने आशमै अझै पनि बसिराखेको छु। एकचोटि राम्रै अब त्यो मैले त्यसको चाहिँ स्वाद चाखेर लाइफमा एउटा केही काम गरेँ पनि त्यो बेलामा होइन। त्यही भएर मलाई त्यो झझल्को छ क्या, त्यो राम्रै बन्छ क्या, बोलायो भने चाहिँ सबैजनाले नै मजाले बनाइन्छ। त्यो भएकोले गर्दाखेरि अब
अब यो एक
हजुर भन्नु न।
लन्छ एकछिन गफ गर्दै गर्नु होला, म त निस्केँ 2 मिनट।
ए हुन्छ हुन्छ, आफ्नो काम पहिलो कुरो हो। हामी पो बेरोजगारी जतिखेर जे कुरा गरे पनि भयो, म त जतिखेर पनि बोलिदिन्छु। तिहार खुल्ने थियो होला। ए मेजु यामा हो के बोलेको, नबोल्नु त। राम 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 राम, मन्दिर हो हाम्रो मन्दिर, हाम्रो सम्पत्ति। त्यही त भनेको लाग्यो भयो भयो, त्यो नभनौँ। लाट्दै कहाँ जानुभएछ आज लक्ष्मी दाजु? त्यसो लारा लारा गर्दै निस्किएको थियो, निस्किन त कता कता गएछन्। भुसे निदाउनु भएछ कि क्या बेलुकै साँझैमा? नलेजजीले पुरै त्यहाँ हेर्नु न, हेरेको नलेजजीले। अब भोलि मैले चाहिँ के चाहिँ कुन कम्पनी चाहिँ एकदम मैले हेर्छु होइन, मसँग भएका कम्पनीहरू यी यी छन्, अलिकति घटे भने मैले कस्तो स्ट्राटेजी अपनाउनु पर्ने हुन्छ, बेच्न सक्ने भने फर्स्टै आवरमा बेच्न सकिहाल्यो भने अलिकति बेचेर इन्टरडे फेरि त्यति नै किता अलिकति थोरै प्राइसमा बेचेँ भने बिचमा निस्केको पैसाले त मैले यसो दसैँको लागि मैले चाहिँ 2 किलो मासु त किन्न पाउँछु। मैले ठ्याक्कै राख्ने बित्तिकै किन्ने भेटिहालेँ भने पहिलो आवरमै, फर्स्ट आवरमै, अनि फेरि मेरो किता घट्दैन, अनि त्यही किता चाहिँ नि त्यति नै पैसाले फेरि मलाई चाहिँ अलिकति पैसा छुच्छ बिचमा मैले यसो च्याहे थापेँ भने त दसैँ मसला किन्ने त पैसा निस्किन्छ भनेर एकदम त्यहाँ हालेर हेर। तर फेरि त्यो माहौल देलान् कि नदेलान्, बाई बस्ने मान्छे आउलान् कि नआउलान्, अनि फेरि जति बेला मैले बेचेको हुन्छु फेरि त्यो लास्टमा चाहिँ बटममा पो पर्देला कि किन्ने ठाउँ हो, म बेच्ने पो म जाउँला कि भएर त्यहाँ पनि सोच्दै हुनुहुन्छ। फेरि दोधारै हुनुहुन्छ एकदम। उहाँको त्यो हेराइ टक्क कम्मरमा हात लगाएर जुन उहाँले एकदम चाहिँ निहालेर हेर्नुभएको छ नि, अनि त्यो कुरोमा हुनुहुन्छ उहाँ अहिले एकदम दोधारोमा। ट्याक्क खुल्ने बित्तिकै 11 बजे नै चाहिँ बेच्न मैले राखेकै दाममा किन्ने मान्छे कोही आइदिइहालेदेखि त माहौल यस्तो छ, अफकोर्स डराउँछन् होला, अनि फेरि त्यही कि त तल किनिहाल्ने भएर उहाँ कुरेर बस्नुभएको छ। कसरी बस्नुभएको छ भने फेरि त्यो काका चेष्टा बको ध्यानम स्वान निन्द्रा सोलभ्यते भनेर त्यो लक्ष्मी दाजुलाई आउँछ होला यो। त्यो भनेको कागले चेष्टा, कागको जस्तो चाहिँ बाठोपना होइन होइन, अनि बकुल्लाको जस्तो ध्यान, माछा कुन बेला त्यो चाहिँ नदीमा आउँछ र टुप्लुक्क लामो चुच्चोले क्वाप्प बकुल्लाले चाहिँ ध्यान गरे जस्तो, स्वान निन्द्रा भनेको त्यो कुकुरको जस्तो निन्द्रा अरे क्या, सबैभन्दा स्वान भनेको कुकुर भन्छ संस्कृतमा, त्यो छुस्सो भए पनि ढ्याक्क बिउजिहाल्ने हो, त्यस्तो त्यस्तो भन्ने एउटा उखान छ, मलाई पुरा आएन। त्यो तिनवटा, अर्को दुईवटा पनि छ के के हाम्रो विद्यार्थीमा हुनुपर्ने गुण हो, हामी सबैलाई थाहा छ, यो बिर्सियौँ होला, त्यो नेपाली टिचरले पढाउनुहुन्थ्यो के, त्यस्तो हुनुपर्छ विद्यार्थी भनेको। यी पाँचवटा गुण विद्यार्थीमा, विद्यार्थी पञ्चलक्षणम भनेर चाहिँ भन्नुहुन्थ्यो। त्यो अरू दुईवटा चाहिँ के के अरे मिज्यू? काक चेष्टा बको ध्यानम स्वान निन्द्रा, अर्को दुईवटा के हो? छ एनिवे नलेजजी मैले बुझिसकेको छु तपाईँको कुरा, किनभने तपाईँ एकदमै फास्ट ट्रेडरमा पर्नुहुन्छ भनेपछि तपाईँले त्यो ताक्नु भएको छ, सफल हुनुभयो भने त्यसलाई किन्ने। दसैँ खर्चै त हेर्नुहोस्, दसैँ खर्च पनि ठुलो चाहिन्छ यार, मजाक छ। हाम्रो नेपालको महँगाइ हेऱ्यो भने म त आत्तिन्छु। अब दसैँ हो हेर्नुहोस्, माछा मासु चाहिनै जान्छ। सानो एउटा सिम्पल परिवारलाई पनि क्या, ठिक्कलाई पनि ल नि त खसी ससी नकाटिकन मासु मात्रै लिन्छु भन्दा पनि अब थोरै यसो 10-15 किलोले काम चलाउँछु भन्दा पनि 15 किलो नै को हिसाब निकालियो भने पनि 15 ध्यान 150 705 1500 रुपियाँ होला किलो होइन, भनेपछि 15 इन्टु 15 कति भयो क्या, 15 15 कसरी गर्ने, ध्यान 150 87 705 भनेपछि 150 र 750 भनेपछि 15 7 22, 2250, अनि 22,500 त मासुमै चोइट भयो हो, त्यसलाई मसला ससला 2500, अनि 25,000 त मासुमै फिनिस भयो। दसैँ खर्च, टिका खर्च 40-45 हजार, अब चाहिँ ज्वाइँ चेला भान्जा चाहिँ भान्जी होइन चाहिँ दिदीबहिनीहरू आउनुहुन्छ, 40-50 हजार टिका खर्चमा फिनिस भइहाल्छ। भनेपछि तपाईँको त्यहाँ 75,000 त्यहाँ भइगयो। अनि त्यसपछि लुगा फाटो काट, तपाईँले पुरै दसैँ खर्च निकाल्न सक्नुहुन्न नलेजजी भोलि, मसला खर्च चाहिँ निकाल्न सक्नुहुन्छ भोलि तपाईँले। जतिसुकै त्यसरी तपाईँ एकदम निहुरिएर घोरिएर लागे पनि पुरै खर्च निकाल्न चाहिँ सक्नुहुन्छ जस्तो मलाई लागेन, तर थोरै खर्च चाहिँ तपाईँले निकाल्नुहुन्छ कि भोलि इन्ट्राडे गरेर पनि भन्ने मलाई सोचिरहेको छु मैले चाहिँ। काजीजी तपाईँ फुर्सद हुनुभयो कि व्यस्त हुनु? मलाई साथ दिने मान्छे भएन यार, म एक्लै कति बोलौँ, दसैँ ससैँ सबै भ्याइसकेँ यार मैले।
फुर्सद होइन ठिक छ। एउटा मिठो कुरा याद आयो हेर्नुहोस्, हाम्रो लक्ष्मी दाइले भनेको होइन।
लु लु
अनि दाइले के भन्नुहुन्थ्यो भने हरेक बुलाउँदा मान्छेहरू फेरिन्छन्, नीति नियमहरू फेरिन्छन् भन्नुहुन्थ्यो। अब ती मान्छे पनि तपाईँ शिरदेखि पाउसम्म, गभर्नरदेखि कर्मचारीसम्म, जम्मै प्रधानमन्त्रीसम्म फेरि हेर्नुहोस् होइन, अब बुलाउँछ त भन्ने पनि लाग्यो क्या, भर्खरै लागेको कुरा चाहिँ।
बुलायो भने त 27 कटेपछि त यहाँ गुटु टुटु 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 कुदेर जेनजी आइहाल्छ नि, किन चिन्ता गर्नुहुन्छ?
अलिकति अपराधी भनेको चाहिँ हाम्रो अहिलेको सेभेनको हाकिम हो कि नेप्सेको हाकिम हो कि को सेभेनको होला होइन। तपाईँको राइट सेयर दिएको छ, दिएको छ, दिएको छ, आइपिओ दिएको छ, दिएको छ भनेर हैरान बनाएर थिलथिलो बनाएको चाहिँ ती अपराधीले नै हो है। फेरि नभए भने बजारमा अलिकति माहौल।
कुनै हप्ता छैन आइपिओ रिजल्ट नआउने है, अहिले त झ्यामझ्याम आइरहेछ रिजल्ट।
लाटो खोइ,
आज पनि के बुङ्गल सुङ्गल के को आउँदै थियो, पऱ्यो परेन साथीहरूलाई।
लाटो खोइ।
त्यही त, खोइ खोइ बेपत्ता हुनुभयो त, सुत्नुभयो क्या?
ब्रेकआउट भयो भने बुटु टुटु आउँछन् है जेन्जीहरू। जेन्जीहरू छुट्टिनेवाला छैनन्, बरु पुराना मान्छेहरू चाहिँ हेर्ने बस्ने हेरे हेरे हुन्छन्।
अनि गुगल सर, जेनजीले हाम्रो सेयर किनिदिन्छ र मस्तले।
किनिदिइहाल्छ नि, बुटु टुटु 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 किनेर एकैचोटि कमिलाको गोरा जस्तो बुटु टुटु आएर उडाइहाल्छ नि।
जेन्जीहरू भनेको त्यो जेन्जी होइनन् क्या, सेयर बजारका जेन्जी छुट्टै छन्। सेयर बजारका जेन्जीहरू भनेको भेटरानहरू हुन्। सेयर बजारका जेन्जी भनेका भेटरानहरू हुन्। सेयर बजारका जेन्जी भनेको टाइकुनहरू हुन्। सेयर बजारका जेन्जीहरू भनेको।
टाइकुनको जमाना गइसक्यो दाइ, जेन्जी आइसक्यो।
भन्दै जानु न दाजु, अरू अरू को को छन्, को को हुन्छन्
पहिलाकै झोला नबोक्नुहोस्, नयाँ झोला बोक्नुहोस्। अब पुरानो झोला बोकिँदैन, बोरै बोकिन्छ बरु।
भेटरानहरू?
लक्ष्मी सर एकछिन है सर, एकछिन लक्ष्मी सरसँग एउटा सानो कुरा सोधौँ भनेर, उहाँलाई जानकारी होला कि। लक्ष्मी सर सुनिराख्नुहोस्, नमस्ते।
नमस्ते भरतजी, नमस्ते।
एउटा मेरो सर के एउटा अङ्कलको 500 किता शिवश्री हाइड्रो पावरको भर्नुपर्ने थियो राइट सेयर होइन। त्यो राइट सेयर चाहिँ नि उसको छोराले चाहिँ नि 50 किता मात्र भरेर भेरिफाई भएको छ बिचरा होइन। अनि अब मैले भन्नुपर्छ भनेर उसको सबै पोर्टफोलियो मैले हेरिदिन्थेँ, अब भरिदिउँ है, अब 8 दिन छ बन्द हुनलाई भनेर आज खोलेको त उसले चाहिँ नि भरिसक्यो रहेछ सर। अब एडिट गर्ने चाहिँ नि अप्सन देखाएन। अब पाउनुपर्ने खास 500 किता हो, छोरोले 50 किता मात्र हालेर 5000 ब्लक भयो। अनि लक्ष्मी सर यसको कुनै उपाय छ? सिडिएससीमा फोन गरेर फेरि उबाट एडिट गराउन मिल्ने कि कुनै सम्भावना छ कि भनेर यसो बुझौँ भनेर।
टाइम सकियो कि छैन?
सकिया छैन सर, सकिया छैन, अझै 8 दिन 7 दिन छ फेरि।
ए सकिया छैन भने एकपल्ट सम्पर्क राखौँ न सिडिएससीमा। तपाईँको इडिआइएस त चेन्ज गर्न मिल्छ, तपाईँको इडिआइएस मिस्टेक भएको छ भने होइन, के अरे तपाईँले जुन हाम्रो my purchase source हुन्छ नि, त्यसलाई के भन्छ?
त्यसले के वाक भन्नुभयो?
हो, my WCC त चेन्ज गर्न मिल्छ, त्यो पनि केही गर्न मिल्छ कि या त त्यो गर्नु पऱ्यो या बैङ्कबाट भर्दाखेरि मिल्छ कि, अब त्यो दुइटामा के अप्सन छ होइन। एकपल्ट आरटिएसमा
अनि ब्याङ्कबाट भर्दाखेरि त अब त्यसको अनलाइनै होइन र सबै भर्नलाई?
अफलाइन पनि दिन्छ होला, म्यानुअल पनि भर्न मिल्छ होला। जसको डिम्याट खाता छैन, डिम्याट भएको छैन, कागजी सर्टिफिकेट छ भने त्यस्ताको त अफलाइन पनि भर्न मिल्छ नि।
अनि के गर्ने त? एकचोटि भोलि सिडिएसमा फोन गरेर सोध्नु पर्यो है, ब्याङ्कलाई त सोध्नु परेन होला।
बुझौँ, सिडिएससीमा पनि बुझौँ, आरटिएसलाई पनि बुझौँ। त्यो मुख्य कुरो त अझ सिडिएससीभन्दा आरटिएसले निकासा निकाल्न सक्छ होइन।
आरटिएस भनेको सर कुन?
पढ्नु है त यहाँ त्यसको त्यहाँ हेर्नु न, त्यो सेयर निष्कासनकर्ता को छ त्यहाँ लेखेको हुन्छ क्या। तपाईँले आइपिओ त्यो राइट सेयर भरेको ठाउँमा त्यो निष्कासनकर्ता को हो त्यसलाई पनि सम्पर्क गर्नु न।
ए दुइटै क्यापिटललाई पनि गरौँ भन्नुभयो, क्यापिटललाई पनि।
क्यापिटल कुन क्यापिटलले काम गरेको छ त्यसको होइन, मुख्यतः त्यसलाई बुझ्यो भने अझ राम्रो हुन्छ। यस
ए हुन्छ सर, त्यही त छोरोले गल्ती गरेर अब बिचरा 50 कितामा त भन्न भएछन्, वाक त्यो बिचरा 380को वाक छ, 4 वर्ष भइसक्यो होल्ड गरिराख्यो। अब बल्ल बल्ल 500 किता हार्दै त 242को वाक आउँथ्यो।
है
छोरोले 50 किता आइपिओ हो भनेर हाल्दै रहेछ। त्यसपछि चाहिँ नि बुढोको हिजो मैले हालिदिएँ भनेर भनेको त इडिएस गर्न न के भन्छ एप्लाई गरिसकेको रहेछ 50 किता भनेर देखाउँछ त त्यहाँ, फेरि ए अप्सन देखाउन एडिटको 500 गरौँ भनेर होइन। हुन्छ सर, एकचोटि सोध्छु त्यसो भए म यहाँ एकचोटि क्यापिटल मार्केट प्लस सिडिएससी दुइटैलाई फोन मार्फत सोध्नु पर्ला।
सिटिजन क्यापिटलले गर्ने रहेछ होइन।
हजुर हजुर सर, हजुर।
असोज 8 गतेसम्म, 82 साल असोज 8 गतेसम्म रहेछ, यो मिल्छ होला। त्यस्तो छ भने तपाईँ एकपल्ट सिटिजन क्यापिटलमा पनि बुझ्नु होइन। सिटिजन क्यापिटल भनेको त्यहाँ दिल्ली बजारमा छ क्यारे जस्तो लाग्छ होइन।
हजुर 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 सर। अनि यस्तो प्रकारको कहिले गर्नुभएको छ, सुन्नुभएको छ कि नै भनेर त्यही सोधौँ भनेर, कसैको भएछ कि भनेर कि।
अब हामीले एकपल्ट एकजनाको नुवाकोटको भाइको होइन
हजुर
अपी हाइड्रो पावरको म्यादै सिद्धिएछ हिजो अस्ति, म्याद आज मात्रै थाहा पायो उसले होइन।
हजुर
भर्न छुटेको पनि अब एकपल्ट गएर अनुरोध गर्नुहोस्, त्यहाँ भर्न पाएँ भन्नुहुन्थ्यो। म्याद सिद्धिएको पनि तपाईँको यो चाहिँ मिल्नुपर्छ, म चाहिँ 99% मिल्छ भन्नेमा छु।
हुन्छ सर, त्यही सोधौँ भनेर, यदि मैले त्यही क्यापिटलमै सुन्नु।
एकपल्ट सिटिजन क्यापिटलमा पनि बुझ्नु न।
हजुर हुन्छ सर, हुन्छ, हस्, धन्यवाद सर।
के यहाँ बिआर सरले पनि लेख्नु भएको छ, राइट रिनाउन्स गर्नु होला, इस्यु म्यानेजर वा क्यापिटलमा गएर भर्न मिल्छ अरे। ल क्यापिटल हो, मुख्य त क्यापिटलै हो,
त्यहीँ गएर भर्ने कि अनलाइन गरेर आउन फेरिबाट मिल्छ?
जे मिल्छ त्यही गर्नु न। त्यहाँ पहिला बुझ्नु होइन, सिटिजन क्यापिटलमा।
हस् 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 सर, हस् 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 सर, हस्।
फेरि कुरो सकियो, एउटा राइटको कुरा आएको थियो। अब भोलि भोलि घट्छ भनेर सबजना चिन्तित भएर बस्नुभयो। हेर्नुहोस्, प्रोफेट चाहिँ आउनुभयो, 3000 नबेच्नेहरूले जिन्दगी पैसा कमाउँदैन भन्ने मान्छे आउनुभयो। हेर्नुहोस्, प्रोफेट चाहिँ फेरि दिनु पऱ्यो त्यो डायलग एकचोटि।
यत्रो दिन अब घट्छ कि भन्ने डरले बन्द गरेका, के हुने हो?
बन्द गरेर हेरे है सर, यो तपाईँ हाम्रो सम्पत्तिको माया लाएर बन्द गरे होइन, यी चोरा
तर माया लागेर बन्द गरेको हो, नभए यत्रो सबै संसार खोल्दाखेरि यत्रो दिनसम्म त कहाँ रोकेर बस्थ्यो? मिटिङ पनि गर्थ्यो दुई तिनचोटि, तिन चारचोटि मिटिङ गरे बिचरा, कहिले खोल्ने के गर्ने भनेर कति पिर्छ,
खतीहरू बाँदर बाठो धेरै भएपछि यस्तै हुन्छ। हेर्नुहोस्, केपी ओलीको सल्लाहकार गतिला थिएनन् र देश डुबाए, हाम्रा प्लेयरका पनि सल्लाहकार एउटा गतिलो भएन।
डराइरहेछन् अब कि त के गर्छन् कसो होला भनेर, त्यही भएर रोक्या त। चारचोटि मिटिङ गऱ्यो होला बिचरा, कहिले खोल्ने के गर्ने भनेर, सधैँ बन्द गर्न त मिलेन भनेर।
अनि दादा दिदीहरू, अब के गर्ने सल्लाह भयो त हाम्रो? भोलि के छ त, बेच्ने कि किन्ने त?
खै इन्ट्राडे गर्ने भन्छन् यहाँ हाम्रो सर्टसेल बाजे साकिलजी, मिठो खाने भन्छन्।
हाइड्रो किन्ने, इन्सुरेन्स बेच्ने।
इन्ट्राडे गर्नेको पनि हात कामेर के बटन थिच्न सक्लान् भोलि, मलाई खासै बटन थिचिहाल्लान् जस्तो लाग्दैन। हेर्नुहोस्,
आज ठगीले त भोलि सर्किटै लाग्छ भन्यो, माथि सर्किट लाग्छ भन्यो कि के हो कुरो? ठगजी माथि आएर भन्नुहोस्।
हेर्नुहोस्, अब बोनस खाने कम्पनीहरूको बोनसको कुरा छ। राइट पनि तपाईँ त्यो आइपिओ हेरेको 5वटा आइपिओ भरेर चाहिँ मैले हेर्नुहोस्, एउटाको रिजल्ट आएछ, आज अर्कोको रिजल्ट आयो, राइट सेयर पनि त्यत्तिकै छ, आइपिओ पनि त्यत्तिकै छ। यो के गरे हो खास? यो चाहिँ के हो? यो
किता बढ्या, किता बढ्या हजुर, किता बढ्या। नेपाली जनता धेरै भए, पैसा धेरै भयो नेपाली जनतासँग, त्यही कुरा हो। जनता धनी भए, व्यापारी गरिब भए।
धेरै आइपिओ आइदिएन अहिलेसम्म, के हो यो?
मालिक बनाउनु खोजे हो तपाईँलाई, मालिक बनाउनु खोजे। आइपिओ आएको भने तपाईँलाई कम्पनीको मालिक बनाउनु खोजे, उनीहरूलाई पैसा चाहियो भन्नु खोजे। एक लाइनमा उनीहरूलाई पैसा जरुरी, तपाईँको गोजीमा पैसा, तपाईँ पैसा दिनुहोस्, किता लानुहोस्।
सेकेन्डरी बजारमा आइपिओ आयो हेर्नुहोस् न, सेकेन्डरी बजारमा आइपिओ आयो भने विरोध पनि कसरी गर्नु हेर्नुहोस्। आइपिओ नआए बजारै चल्दैन। तर यो अलि आइपिओ आएको, राइट सेयर आएको चाहिँ शङ्कास्पद छ है, सब शङ्कास्पद छ। हेर्नुहोस्,
बोनस आउने, राइट नआउने कुन कम्पनी छ? एउटा नाम कम्पनी लिनु त, ल युनिभर छोड्नुहोस्, अरू कम्पनी लिनु त, नाम एउटा लिनु त, राइट नआउने सबैको आउँछ। नयाँ आएको आइपिओ पनि सबैको आउँछ राइट, सबैको आउँछ, इन्सुरेन्सदेखि लिएर सबैको आउँछ,
देखि माइक्रो फाइनान्स
सबैको आउँछ एक न एक दिन। यो एक दुई वर्षमा आउँछ आउँछ।
यो सिटिएससीको 23 गतेको रद्द रापसाप भन्ने एउटा सूचना चाहिँ मैले पनि देखाएको हो। यो बारेमा कुराकानी भएन, हेर्नुहोस् के हो थाहा।
खै आवाज सुनेन।
रद्द भनेको छैन त्यो, त्यहाँ अब गडबड भएर स्थगित भएको हो, त्यो फेरि राफसाफ गर्छ क्या, अब भोलि राफसाफ गर्ला, भोलि पर्सि राफसाफ गर्छ क्या त्यो। 23 गतेको होइन, 23 गतेको होइन। प्रकाश दाइ उता बन्द भयो दाइ।
उताको दोकान बन्द भयो। यतै धेरैजनासँग उता चिनेको मान्छे नै ऊ हाम्रो गुरुआमाहरू उतै जाँदै गएनन् कोही
त्यही त।
कोही जाँदै गएनन् उता।
अनि मैले नि उता ऊ भइसक्यो, अब बरु यतै मजा के।
हो, यतै दिनुपर्छ दाइ। यता एकछिन उता पनि एकछिन रमाइलो भइहाल्यो, उता पनि एकछिन टाइम पास भयो,
उता यो गाजर टोक्न पनि पाइने, सबै गर्न पाइने, त्यहाँ त्यस्तो मिल्दैन कि त्यहाँ यो त्यो
उता पनि एकछिन टाइम पास भइगयो दाइ होइन, उता पनि एकछिन गरिहाल्यो, अब यता पनि गर्नुपर्छ।
भइगयो त।
दाइ म त उता पनि दाइको दर्शन गरेर आएको एकचोटि गएर।
अब यहाँ अब यता आयो तपाईँहरू आफ्नै सधैँ हो, यो त नि मजा तपाईँहरू हान्नुहोस्, गफ हान्नुहोस्। मेरो एक करोड गफ कति सुन्नुहुन्छ। भोलि बिहान म 8 बजीदेखि 9 बजीसम्म लाइभमा आइहाल्छु, त्यो स्योर छ त्यो नि मेरो त अवश्य।
तर म अघि गएको प्रकाश दाईको लाइभमा म अट्दै अटिनँ क्या, मलाई तान्दै तान्नु भएन, कति बेर कुरेँ
प्रकाश दाई
हेर्नु लन्जी, त्यहाँ के हुन्छ भने 6वटा माथि हुन्छ क्या, 6वटा एक म कसैलाई नि डाउन गर्दिनँ।
भरे हुनुहुँदो रहेछ। हजुर हजुर, त्यही त, म कति बेर कुरेँ।
भोलि त्यो 6वटा अकुपाई भइन्छ, जतिवटा 10वटा ह्यान्ड हुन्छ कहिले कहिले होइन, तर मैले त्यसलाई चाहिँ उ गर्न सक्दिनँ कि, एक्सेप्ट गरेँ नि केही नि गर्दैन, त्यसले सिस्टमले केही नि गर्दैन। माथि खाली भयो भने मात्रै गर्ने हो कि।
मलाई पनि दाईको लाइभमा आएर एकछिन गफ गफ गरौँ न त भनेर म पनि चाहिँ गएको, पालै आएन, अनि फेरि म यतै रिटर्न आएँ।
के अस्ति त आउनु भएको थियो हो लन्जी, त्यति त हाम्रो नि मेमोरी पावर छ क्या लन्जी, त्यति त मेमोरी power हामी नि राख्छौँ के।
त्यो त अलि त्यो त निकै पहिला नि होइन, it's been like 1 month होइन नि, 1-1.5 महिना भइसक्यो नि।
अस्ति आउनु भएको हो कि होइन लन्जी?
हो दाजु, 1-1.5 महिना भइसक्यो नि, 1-1.5 महिना भइसक्यो त्यो त, अस्ति भन्दा पनि 1-1.5 महिना अगाडि हो।
हो, 1-1.5 महिना अगाडि हो त्यो त हो। मैले यो टिकटक खोलेकै 1 महिना, त्यही सुरु सुरु त्यो दिनमा त आउनुहुन्छ नि होइन, मैले खोलेको नि 1 महिना त भयो नि, त्यो 1 महिना जति त हो।
त्यही सुरुवाती दिनमा।
सतीजीले हामी त्यहाँ क्याफेमा बसेर चिया खाँदै खोले त हो त्यो।
दाइ प्रदेश के गर्ने तपाईँले भन्नुहोस् प्रकाश दाई, बोल्नुहोस् तपाईँको बारे।
हजुर के
प्रदेश के गर्ने?
अब त्यो त छैन कि कोही दिदी, अब परदेश सरदेश ती कुराहरू चाहिँ छैन।
प्रदेश त मैले आज भने हो प्रदेश के गर्ने भनेर, प्रदेश चित्रबहादुर केसी र प्रकाश राज पन्त दुईजना हो यो देशका सच्चा देशभक्त।
अनि यसपालि नै खारेज गरे हुन्थ्यो नि त दाइ।
प्रदेश रह्यो भने अबको 3 वर्ष प्रदेश रह्यो भने हामी खाल्टोमा कहिले पनि नउठ्ने गरेर निस्किन्छ, फस्छौँ।
अब चुनावमा गयो भने त दाइ अब दुई तिहाई ल्यायो भने नि गाह्रो छ त।
अबको 3 वर्ष रह्यो भने
प्रदेश नम्बर 2 ले आन्दोलन गरिहाल्छ नि तपाईँको। अब प्रदेश नम्बर 2 ले आन्दोलन गर्छ, अहिले नै जानु तपाईँ दाइ, गएर भनिहाल्नु सुशीला दिदीलाई, तपाईँ माग राख्नुहोस्, प्रदेश हटाउने, यस्तो हटाउने, अनि तपाईँ यस्तो गर्नुहोस्, संसद चलाइदिनुहोस् भनेर जानुहोस् माग लिएर।
उहाँले अब भन्नु पर्यो नि त म्याडमले, प्रकाशजी आउनुहोस्।
अहिले नै तातो छ, अहिले नै पुऱ्याउनुहोस् है, पुऱ्याउनुहोस् अहिले नै दिमाग, नभए फेरि पछि त दुई तिहाई ल्यायो भने नि आन्दोलन हुन्छ, पछि त
होइन हेर्नुहोस् गुगलबाट हेर्नु, गुगलबाट कुरा के हो भने जेएनजीले हारिसक्यो।
हटाउन गाह्रो छ प्रदेश, आन्दोलन गर्छ प्रदेशमा मान्छेहरू।
हेर्नुहोस् यो जेएनजीले यो आन्दोलन हारिसक्यो, हारिसक्यो।
गइहाल्नु, अहिले नै जानु, अहिले पनि कनेक्ट गर्ने टाइम छ।
अब चुनाव फेरि चाहिँ त्यही 205 जना 10 जना र त्यही सूर्य र उसलाई चाहिँ त्यही मतपत्र प्रदेश सभाको लागि भोट हाल्ने। प्रदेश सभा बरु साँच्चै इम्प्रोभाइज सुधार्ने भने प्रदेश सभा चाहिन्छ कि चाहिन्न भन्ने निलो र रातो भोट हाले, त्यो भोट हालेसम्म हुन्छ। त्यति त जनमतको म पनि मान्यता गर्छु।
के भोट गर्ने?
Good morning,
फलानुलाई
प्रदेशमा
good morning.
बनाउने कसलाई त्यो हो, प्रदेश सभा चाहिन्छ कि
हाल्नु पर्दैन, नभए दुई तिहाई ल्याएर पनि सकिँदैन हटाउन प्रदेश।
Good.
चाहिँदैन भन्ने भोट गर्नु पर्यो, त्यो भोट गर्नु पर्यो, त्यो मतपत्र छापियोस्, मतपत्र छापियोस्।
होइन, घटाउनु पर्यो।
मैले कहाँ छापिए नछापियोस्, मतपत्र छापियोस्, त्यसमा दुईटा मात्र अप्सन होस्, प्रदेश सभा चाहिन्छ कि चाहिँदैन, माथि त्यो लेखियोस्, तल निलो र रातो होस्।
त्यसको लागि जनादेश चाहियो, नभए त गाह्रो छ दाइ। अहिले नै हो तपाईँ
खारेज खारेज गर्न चाहिँ गाह्रो हुन्छ प्रकाश सर।
हो, खारेजवालाले रातोमा छाप लाउने, चाहिनेवालाले निलोमा लाउने, डाइरेक्ट प्रिन्सिपल।
खारेज भन्दा बरु घटाउने कि त्यसलाई 5 प्रदेश गर्ने कि 7 प्रदेशलाई घटाएर 5 प्रदेशमा ल्याउने।
अहिले माग राख्नु है, अहिले नै माग राख्नु प्रकाश दाइ, संसद खोलेर अहिले मोडिफाई गर्ने दाइ।
त्यो 5 प्रदेशमा ल्याउने बित्तिकै के हुन्छ भने त्यसको पपुलेसन घटिहाल्छ कि
मैले आज राखेको हो, हेर्नुहोस् हेर्नुहोस्, मैले आज राखेको हो गुगलबाट।
जेएनजीको कानुन भने लगिहाल्नु दाइ, लग्नु गर्ने
तपाईँको। त्यो अहिले प्रदेश प्रदेश खारेज भनेको चाहिँ फेरि अर्को आन्दोलन हो है, तराई साइडमा फेरि आन्दोलन हुन्छ, अर्को समस्या पर्छ देशमा।
सक्नेले गर्ने हो दाइ।
यो मोमेन्टमा प्रदेश खारेज गर्नुभन्दा तातो रगतमा बरु 5 प्रदेश गर्यो कि, 5 प्रदेश गर्ने बित्तिकै मान्छे घटिगयो नि तपाईँको।
अहिले गऱ्यो भने समस्या पर्दैन कि, तातो रगत छ, पछि त आन्दोलन हुन्छ।
7 प्रदेशमा 5 प्रदेश गर्ने बित्तिकै 5 गर्ने
हो होइन, 5 गरे होइन, हाम्रो पहिलाको 5 विकास क्षेत्रको जुन कन्सेप्ट छैन हो, सेम ओके एग्री, ल प्रदेशै रहोस्, त्यो पनि मैले माने ल, तर त्यो कन्सेप्ट नहुनु।
सेम सेम त्यही गर्ने, त्यही गर्ने। त्यो गर्ने बित्तिकै तपाईँको अलमोस्ट लाइक 30%, 25%, 20% त घट्यो, 25% त्यो तिनीहरूको की मेम्बरहरू त घट्यो। त्यो भने नि त बजेटलाई कभर भयो नि। तर त्यसले गर्दा के राम्रो हुन्छ भने तराई भने तराईवासीले नि भोलि झगडा गर्दैन, किन नत्र भने त भोलि यहाँ अर्को ट्रबल निस्किन्छ के, अर्को आन्दोलन देशमा फेरि अर्को गृहयुद्ध हुन्छ। त्यही भएर त्यो गर्नुभन्दा हामीसँग बजेट धेरै छैन, हाम्रो धरापमा पर्यो, त्यही भएर हामी 5। अनि यो सांसद पनि यो टोटल गरेर 275लाई घटाएर 150मा ल्याउनु पर्छ। यो देश अनुसार मान्छेको कत्रो कत्रो इन्डियाको त्यत्रो स्टेट एउटा भए पुग्छ, हामीलाई चाहिँ केही चाहिएन।
संसदले यस्तो गर्नु पर्यो भन्ने लागिहाल्नु, पछि फेरि दुई तिहाई आए, त्यो दुई तिहाई आए पनि गर्नु मिल्दैन, आन्दोलन गर्छन् के फेरि।
यो घटाउ, यो होइन होइन, यो चाहिँ पहिला बताउनु पर्यो पब्लिकलाई, यो चाहिँ पब्लिकलाई चाहिँ क्लियरली बताउनु पर्यो, हाम्रो यो समस्या छ, यति यति बजेटले गर्दाखेरि हाम्रो देशमा यति धरापमा परिसक्यो, अहिले हामीले धान्न नसक्ने भइसक्यौँ, त्यस हुनाले हामी सांसद पनि यतिबाट यति घटाउँदैछौँ र प्रदेश पनि 7बाट 5 गर्दैछौँ भन्यो भने त्यहाँ केही फरक पर्दैन।
त्यही भएर दुई तिहाई ल्याए पनि सकिँदैन गर्नुलाई।
तर पुरै क्याटेगोरी चाहिँ देखाइदिनु पर्यो, लास्ट 5 इयर्समा कति ट्रबल भयो, बजेट कहाँ कहाँबाट प्रब्लम भयो भनेर देखाउनु पर्यो के, फिगर चाहिँ पब्लिकमा क्लियर गराइदिनु पर्यो कि हो रहेछ भन्ने के, मलाई चाहिँ त्यस्तो लाग्छ है।
त्यहाँ गर्नु थाल्नु अनि जानुभयो भने जानु, हामी सपोर्ट गर्छौँ दाइ। तपाईँ माग राखेर जानुपर्ने।
गुड मर्निङ सबैलाई, गुड मर्निङ, गुड इभिनिङ है। म नमस्कार, इन्क्लुडिङ प्रकाश सर, हाम्रो आयुष
नमस्कार, गुड मर्निङ भन्नुहोस् भन्नुहोस्। को हाम्रो अलि के चिन फेभर के भन्छ सुन चिनजानेकै भोइस जस्तो लाग्यो, भन्नुहोस् बड्डी।
प्रकाश सर, मै हुँ।
ल भन्नु, म आफै अब मेरो दिमाग लाउँछु, मेरो दिमाग तपाईँ होजैको हो भने मेरो तपाईँ बोल्दै जानुहोस्, म मेरो दिमागमा आफै लाउँदै जान्छु।
होइन, मैले चाहिँ किन भने प्रकाश सर, अहिलेको मोमेन्टमा देशमा मेन कुरो धरापमा छ, सबैलाई ब्यालेन्स गर्नुपर्छ। एउटा आन्दोलन भएर फेरि अर्को उ भइरहेछ, त्यही माथि झन् अहिले प्रदेश खारेज भन्ने बित्तिकै फेरि अर्को उठाउँछ।
प्रदेश बनाउनु पर्छ भन्नुहोस्, कोशी गण्डकी र महाकाली खोलाले छुट्या भन्नुहोस् दाइ। तपाईँलाई के के सिकाउनु पर्ने हामी सिकाउँछौँ, ल बस्नु।
हजुर
होइन, अहिले नै हामीले चाहिँ दुई चार
तिनवटा प्रदेश राख्ने, कोशी गण्डकी र महाकाली खोलाले छुट्याएको ट्याक ट्याक, तपाईँको वारी र पारी तनहुँ ठ्याक्कै।
होइन, पहिलाकै होइन, त्यो गऱ्यो भने अर्को ट्रबल बढ्छ। पहिलाकै 5 प्रदेश गरिदिनुपर्छ ठ्याक्कै, पहिला जसरी 5 प्रदेश छ नि, 5 विकास क्षेत्र हो, त्यही गरिदिनुपर्छ।
पछि दुई तिहाई ल्याएर पनि सकिँदैन, आन्दोलन गर्छन् मान्छे प्रदेश प्रदेशमा।
त्यही भने अहिले नै
अहिले त तातो छ, अहिले त ठ्याक्कै मिल्छ गऱ्यो भने।
त्यो गर्ने बित्तिकै तपाईँको 30% ल हेर्नुहोस् न, तपाईँको 7वटामा 5वटा गर्ने बित्तिकै तपाईँको अलमोस्ट
खुलाउने यो हटाउने सरकार गराउने जे गराउने
30% पपुलेसन घट्यो। 30% घट्नु भनेको तपाईँको भोलि राजनीतिमा चाहिँ यो जति बढायो त्यति। अनि सरकारीमा पनि तपाईँको चाहिँ यति धेरै मन्त्रालय रहेछ। मैले अस्ति देखेँ त्यो सुशीला रामाजीको उसमा, सुशीला सरी कार्कीकोमा, त्यो मन्त्रालय चाहिँ जो यो छुटपुट मन्त्रालयहरूलाई चाहिँ मर्ज गर्नुपर्छ, जस्तो गृहलाई परेन होइन, टप टप मन्त्रालय छोडेर यो झारझुर मन्त्रालयहरूलाई चाहिँ सबैलाई मर्ज गरेर एउटामा ल्याउनु पर्यो। त्यो गर्ने बित्तिकै तपाईँको त्यसमा पनि घट्छ। अनि मान्छे जसरी घटाउनु पर्यो कि अब गभर्मेन्टमा पनि मान्छे घटाउनु पर्यो। हामीले एउटा बिजनेस गर्दाखेरि 100जना कम्पनीमा पाल्यौँ, बिजनेस घट्दै गएपछि के गर्छौँ हामी? 80जना गर्छौँ नि, 20जना घटाउँछौँ, त्यस्तै गर्नु पर्यो कि देशमा। तर यसले चाहिँ सबैलाई ब्यालेन्स गरेर लाने क्या, मन्त्रालय नै बन्द गर्ने भने अर्को समस्या भइहाल्छ।
छैन दाइ। तपाईँ जस्तो जेन्जी चाहिन्छ हामीलाई, तपाईँले जेन्जी म जेन्जी, तपाईँ जेन्जी हो भनेको नि मलाई। प्रकाश प्रधान सर, तपाईँले जेन्जी भनेपछि लिड गर्नु पर्यो, अब माग राख्नु पर्यो, दुई चारवटा इस्यु ड्राफ्ट गर्नु पर्यो।
होइन, हेर्नुहोस्, अब मैले अब यदि जेनजीले त्यो भोटिङमा मेरो नाम आएर मैले जेनजीले मलाई पठाएको भए सुन्नुहोस्, कुरा सुन्नुहोस्, जेनजीको उनीहरूको भोटिङ गरेको थिए नि त सबै, के के त्यो 7-8 हजार कतिजना थिए, गरेको थिए, फेके सबै फेके, फेरि सबै फेके अब गरेको थिएँ।
तपाईँको फेसबुकको पोइन्ट राख्नु पर्यो, सेयर गर्नु पर्यो।
अनि मेरो नाम आएर मलाई चाहिँ प्रपोज गरेर मलाई सुन्नुहोस्, अब सुन्नु, मलाई चाहिँ त्यो हाम्रो आर्मीको COS, chief of army staff COS, हाम्रो सिग्देल सरको र राष्ट्रपति मेरो आफ्नै भन्थे, मेरो घर उहाँ।
फेसबुकको पहुँच छ नि त, 4-5 हजार लाइक सेयर गर्नु पर्यो। गाउँमा सेल्फी दङ्गो गरेर आउनुहुन्छ अरू के छ?
अनि कुरो सुन्नु न तपाईँलाई, त्यो भने भए मलाई चाहिँ जेनजीले त्यसरी तपाईँ प्रधानमन्त्री बन्नुपर्छ भनेको भए मैले के भन्थेँ थाहा छ? हजुर अब म राष्ट्रपति हजुरसँग हेर्नु कुरो यो जेनजीको कुरो हो, मेरो कुरो नि होइन, मलाई त जेनजीले हजुरसँग यो कुरा गर्ने भनेर पठाएको छ, यो हजुरले चाहिँ फागुन 21 गते चुनाव घोषणा गर्नै पर्छ र डाइरेक्टली इलेक्टेड प्रेसिडेन्टको चुनावको लगायत यो हाम्रो विधायिकाको चुनाव हुनेछ, त्यसको लागि आवश्यक कार्यदल एक हप्ताभित्र गठन गरी हामीले विशेष परिस्थितिको संविधानको धारा फलानु प्रयोग गरी विशेष परिस्थिति अनुसार यसरी व्यवस्था गरिनेछ। त्यो भन्यो भने म आउँछु तपाईँको मन्त्री प्रधानमन्त्री बन्न, नभए आउन्न, बाँकी you do your thing, Gen Z हो म त हेर्नुहोस् भनेर भनिदिन्थेँ म, डाइरेक्ट भन्ने। मैले कम्प्रोमाइज गर्थेन त्यहाँनिर, किन भन्दा ट्रबल यो संसदको निर्वाचनमा छैन कि ट्रबल संसदमा छैन, हाम्रो सिस्टममा छ ट्रबल। अब अर्को चुनाव भयो भने के हुन्छ, फेरि खिचडी नै बन्ने हो कि होइन भन्नुहोस्, खिचडी बन्ने हो कि होइन? अब फागुन
यसमा एउटा कुरा छ
यसमा एउटा कुरा छ प्रकाश सर,
21 चुनाव भयो अरे, मानिलिउँ भयो अरे, बन्ने खिचडी हो कि होइन? यो
होइन,
होइन,
समानुपातिका ती औँठा छाप आउँछन् कि आउँदैनन् भन्नुहोस्?
यदि
आउँछन्।
यदि बालेनले नयाँ बालेन
बालेनले नयाँ बालेन अनि यो सुमना श्रेष्ठले नयाँ एउटा फर्म चाहिँ नयाँ कम्पनी नै दर्ता गरेर आयो भने चाहिँ, नयाँ पार्टी दर्ता गरेर आयो भने चाहिँ पुरै बालेनको टिममै क्याम्पेन गरेर गयो भने हेर्नुहोस् यिनीहरूको अलमोस्ट बहुमतै आउँछ, त्यो फरक परेन हामीलाई अहिले अन्तरिम जिआई भए पनि, किनभने 5
हो।
सक्छ के, केही पनि हुनेवाला छैन।
वर्ष यिनीहरूले नै चलाउँछन्। त्यो हुने बित्तिकै यिनीहरूले एउटा फन्डमा ल्याउँदा राम्रो होला। काहीँ न काहीँ सुमनाले छोड्या भएर चाहिँ काहीँ न काहीँ आएको छ कि भन्ने चाहिँ बरु मलाई त के लाग्छ भने होल जनताले चाहिँ अब प्रेसर दिनु पर्यो कि सबै युवाहरू जेनजी ग्रुप मिलेर पनि अब बालेन तैँले चाहिँ एउटा ऊ खोल्नु पर्यो भनेर चाहिँ होइन। यो बिचमा चाहिँ पहिला गभर्मेन्टलाई यो 2 महिना स्पिडमा चाहिँ यो सबै घुसखोरीहरूलाई चाहिँ तान्नु पर्यो, पब्लिकमा देखाउनु पर्यो पुरै यिनीहरूलाई चाहिँ, चाहे यसको सर्वोच्चले डिक्लेयर होस् नहोस्, तर पब्लिकमा चाहिँ पुरै पिक्चर सहित उनीहरूले गरेको चाहिँ घुसखोरी कहाँ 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 छ त्यसको पिक्चर सहित कहाँ कहाँ लुट्या छ त्यो सबै पिक्चर सहित चाहिँ अदालतमा केस हाल्नु पर्यो। त्यो पिक्चर जब आउँछ उनीहरूले गरेको त्यो पब्लिकमा आउने बित्तिकै उनीहरूको एउटा ब्याड इम्प्रेस हुन्छ क्या होइन।
सुन्नु न, एकछिन
त्यसले गर्दा अनि 2 महिनापछि चाहिँ यो संविधानको कुराहरू बिस्तारै जोड्न सक्छ क्या। अहिले यो जोड्यो भने त पहिला एउटै काम गरेको छैन भन्ने हुन्छ क्या पब्लिकमा पनि।
सुन्नु न, सुन्नु
मलाई त
त्यो
होइन
त्यस्तो लाग्छ है।
भएन होइन, सुन्नु न,
बडीजी, ल बडीजी कुरा के भने, बडीजी कुरा के भने मैले अब एकदम फ्याक्ट कुरा भनिदिन्छु। अहिले मैले तपाईँ को भन्ने चिनेँ, मैले तपाईँलाई चिने, यहाँ सबैले चिनेका छन्, कतिले तपाईँले आफैले उ गर्न चाहनु भएन, मैले पनि गरिनँ। तर तपाईँ अहिले चाहिँ किन यसरी पोलिटिकल्ली यति धेरै ऊ हुनुभयो ल भन्नु त? अस्तिसम्म त त्यो हुनुहुन्थेन तपाईँ।
होइन थिएँ
हाम्रो
होइन, थिएँ म डिस्कोर्डमा थिएँ सर।
म डिस्कोर्डमा थिएँ सर, म डिस्कोर्डमा थिएँ, मलाई थाहा थियो यो कुराहरू, मलाई थाहा थियो यो कुराहरू, मलाई थाहा थियो।
ए okay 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 okay, I understand.
तर यहाँ अब धेरै कुराहरू चर्को हुँदैछ भने
तर एउटा कुरा हेर्नु, अब तपाईँ डिस्कर्डमै हुनुहुन्थ्यो, त्यो डिस्कर्डको म एउटा चाहिँ म भन्छु, हामीले फेकीहरूले भोट हालेर प्रधानमन्त्री चुन्ने देश हो, त्यसको जनता हो त म यो देशको फेके त छन् नि त्यो सबै फेकेले भोट हालेर, फेकेले त नानमाया दाईलाई पनि भोट हालेको थिए, अनि त्यस्तोको जनता भएर बस्छु त म?
प्रकाश हाम्रो फलोवर छैन, हाम्रो फलोवर छैन, प्रकाश दाईको छ नि फलोवर
ल बढी भन्नुहोस् त।
होइन। त्यो बेलामा यस्तो टाइम पऱ्यो क्या, पहिलो प्रायोरिटी बालेनको नाम थियो, त्यसपछि सुमना श्रेष्ठको थियो, अब यो त अन्तरिम सरकार हो, अलिकति स्ट्रङ मान्छे चाहियो। त्यसपछि कुलमान घिसिङको नि नाम थियो, त्यसपछि आएर अनि हाम्रो सुशीला कार्कीको नाम थियो। अब बालेन शाहले अन्तरिम सरकारमा जाने कुराहरू, बालेनले अब त्यस्तो कुराहरू पनि मिलेन, उसको अन्डरस्ट्यान्डिङ, अब उसको अर्को अन्डरस्ट्यान्डिङ होला। त्यसपछि सुमना श्रेष्ठ पोलिटिकल एलायन्स भएको भएर उसलाई अहिले नलिने भन्ने कुरा भयो।
हजुर
त्यसपछि कसलाई लिने?
हजुर।
कुलमान घिसिङलाई उहाँले चाहिँ म सपोर्ट गर्छु भनेर डाइरेक्टली म आउँछु भन्नु भएन उहाँले ओपनली त्यहाँ बोल्दाखेरि। त्यसपछि अब अहिलेको बेस्ट सोल्युसन पोलिटिकल बुझेको, पोलिटिकल भन्दा पनि मेन त अहिले त कानुन बुझेको मान्छे चाहिने हो नि यो मोमेन्टमा, धेरै कानुन खिच्नु पर्ने छ। त्यही भएर चाहिँ सुशीला कार्कीको नाम प्रपोज गरे हो सबैजनाले, अनि सबैले भोट गर्दाखेरि उहाँ
तर त्यो प्रपोज गर्दा गल्ती भयो नि त। अब तपाईँ त डिस्कर्डमा छलफल गरेर मान्छे होइन, अब तपाईँ जे भयो भने मैले बुझेको छु, तपाईँको मैले मान्छे चिनेँ, मैले मान्छे चिनिसकेँ, छोडिदिन्न।
म त एक दिन जान त म कैयौँ दिन गएँ, तर म एक दिन मात्रै माथि गएर बोले हो बोल्न चाहिँ।
तपाईँ हामी कत्रो कत्रो तपाईँ हामी कत्रोको ऊ गरेका छौँ, त्यो यसमा छोडिदिनुहोस्। अब तर त्यो यो डिस्कर्डले जुन गरेको छ, उनीहरूले त्यत्रो जेनजी भन्छ, आफैलाई जेनजी भन्छ, उनीहरूले किन कम्प्रोमाइज गर्यो? अहिले प्रधानमन्त्री बनाउने बेला किन कम्प्रोमाइज गर्यो कि हामीले खोजेको प्रधानमन्त्री नयाँ होइन, यो तिनवटा फिनिस हुनुपर्छ, तिनवटा टाउको फिनिस हुनुपर्छ, त्यो त हाम्रो पुरा भयो, त्यो माग पुरा भयो। तर हामीले त्यो मात्रै खोजे होइन, हामीले खोजेको चाहिँ अब डाइरेक्टली इलेक्टेड प्रेसिडेन्ट र अब हामीले चाहिँ विधायिका, अब चाहिँ यो शासकीय व्यवस्था हामीले चाहियो। अर्को अहिलेकै चुनाव हुने भयो भने त हामी फेरि चाहिँ 6 महिना अहिले हामीले जेन गेन कर्फ्यू सर्फ्यू लाएर भयो भने जे गरेर नि हामी चल्छौँ त, 6 महिनापछि त हामी यो चुनाव आएपछि त we get back into the same back to square one हुन्छौँ भन्ने जेनजीले किन त्यो दिमाग लगाएन? ल भन्नुहोस् त बढी।
त्यो बेलामा यस्तो भयो क्या सर, कसको माइक अन छ
त्यो बेलामा यस्तो भयो क्या सर, कसको
भने होइन, म जेन्जी
पुरै
माइक अन छ पुरै।
हो भने तपाईँले यहाँ आएर।
प्लिज अफ गरौँ न। भएको चाहिँ के भने अब त्यो समय यस्तो भयो क्या, पहिलो दिनको र्याली एज अ नर्मल थियो, त्यति उनीहरूले खालि करप्सनको बारेमा भनेको थियो। त्यो बेला ड्याङ्ग मान्छे मारिदियो, भोलिपल्टको रियाक्सन भोलिपल्टको रियाक्सनै फरक भयो ओभरनाइट। तपाईँको त्यो यङ केटाहरूलाई न उनीहरूलाई त्यो संविधानको कुराहरू पनि खासै थाहा छैन, हामी जस्तोलाई त थाहा छैन, उनीहरू त यङ मान्छे। त्यो एकै दिनमा भयो क्या। अघिल्लो दिन एउटा पिस र्याली थियो, त्यही दिन ड्याङडुङ यो चोर गदाहरूले चाहिँ मान्छेहरू मारिदिए, मार्ची सेकेन्ड डे त्यत्रो आन्दोलन भयो जुन एक्सपेक्टभन्दा बढी गयो क्या, सोचेको भन्दा बढी भयो। त्यसपछि मान्छेहरूमा चाहिँ अब के गर्ने, अनि आर्मीले बोलायो, आर्मीले चाहिँ तपाईँहरू 10 बजीभित्र मिटिङ गर्न आउनुहोस्, को तपाईँहरूको जेनजीको ग्रुप भनेर भन्यो। अब यिनीहरूलाई के गरेर गर्ने त? अनि कसरी त्यो डिस्कोर्डमा पनि 3-4वटा ग्रुप छ, एउटा आएर एउटाले भन्छ, एउटा आएर एउटा भन्छ, त्यहाँ पनि त्यही त हो नि। त्यो बेलामा कोअर्डिनेटर यही हामी नेपाली ग्रुपले गर्यो। त्यसपछि आएर ब्याक साइडमा मलाई लाग्छ हाम्रो कुलमान घिसिङले गर्नुभएछ, अनि अहिलेको जो गृहमन्त्री उहाँले पनि गर्नुभएको छ होइन, कानुन सम्बन्धीको उहाँले नै गरे हो होइन। एक दुईवटा सपोर्टहरू हाम्रो यो के अरे त्यो डडेलधुराबाट उठ्ने उसले पनि दिएको छ त्यहाँ होइन। धेरै मान्छे, म चाहिँ एकै दिन मात्रै गएर बोलेको छु माथि, सिर्फ म 5 मिनट बोलेँ होला, त्यसपछि म सधैँ तल बसेर सुन्थेँ।
ए होइन, एक दिन त हेर्नु बढी म पनि त्यहाँ सुन्नलाई चाहिँ गएको थिएँ होइन।
माथि एकदमै
अनि सुन्दा चाहिँ त्यो चाहिँ हाम्रो यही यस्तै टाइपको क्लब हाउसको जसलाई जे भन्ला त्यही त्यहाँ भन्यो, एउटा भन्यो। अनि अब म नि बुझ्छु, त्यति नबुझ्ने त होइन। त्यो जेनजी नामै जेनजी गरौँ त्यस्तै त्यो डिस्कर्ट थियो। मैले सुनेँ एक दिन चाहिँ, मैले एकछिन चाहिँ सुनेको थिएँ। अनि okay, this is young guys, okay, let them enjoy भनेर मैले त्यो चाहिँ गरे हो। मैले नि एक दिनसम्म चाहिँ एकछिन 5 मिनट जति सुनेको थिएँ, के हो रहेछ त यिनीहरूको भनेर त्यो सुनेको थिएँ। तर it was all disorganize क्या, it was not organize way, it was not conducted in a organize way
छैन छैन, उनीहरूमा होइन, उनीहरूमा
छैन
थिएन
यस्तो
उनीहरूमा होइन,
के।
भयो नि त।
उनीहरूमा यस्तो भयो नि त।
उनीहरूको त्यो हुँदैन क्या। त्यो जेनजी भनेकै त्यो अनअर्गनाइज जेनेरेसन भनेको जेनजी नै हो। They are unorganize, मैले भनिदिन्छु यो। हेर्नुहोस्, तपाईँ हामी पनि अनअर्गनाइज नै थियौँ जेनजी हुँदा।
यहाँ सपोर्ट गर्ने, म दिन्छु भन्ने।
हेर्नुहोस्, जेनजी हुँदा तपाईँ हामी नि अनअर्गनाइज, हामीले चाहिँ टावल भैँमा फाल्ने, हामी अरू let's forget the अरू अफिसियल कुरा, हाम्रो त जेनजी बिगिन्स एट होम। हेर्नु, हामीले टावल यता फाल्ने, यो टी सर्ट यता फाल्ने, यता फाल्ने, यता फाल्ने, हामी जेनजी हुँदा त्यही गर्थ्यौँ, जुन आज हामी गर्दैनौँ, आज हामी गर्दैनौँ। हुन त आज पनि हामी जेनजी नै हो। फेरि कुरो हामी बुढो भएर जेनजी नभए होइन, हामी बुढो नि भएको छैन, नम्बर एक। हेर्नु, म त
हामी जेनजी चाहिँ भन्न मिलेन, जेन एक्स भन्नु पऱ्यो हामीले त।
हामी जेनजी चाहिँ भन्न मिलेन, जेन एक्स भन्नु पर्यो।
हेर्नु, अब त्यो नाम लाउँदै जानुभयो भने त जेन ABCDEF त्यो 26वटा अल्फाबेट त्यो भयो।
तपाईँ हामीको एक्समा पर्ला हौ, कति वाइमा होला।
Alpha beta gamma, alpha beta gamma mu, अनि अरू के के हुन्छ त्यो, त्यसको अरू 10वटा मैले सम्झेको त्यति हो, मैले पढेको त्यति हो। हेर्नु होइन, बढी मैले पढेको अल्फा बिटा गामा म्यु, अनि अर्को एउटा नि के हुन्थ्यो त्यो बिर्सेँ, त्यो चाहिँ अब त्यो धेरै अगाडि पढाएँ बिर्सेँ। त्यस्तो 4-5वटा चाहिँ त्यस्ता ती स्पेसल ऊहरू चाहिँ थाहा थियो, त्यो मलाई अहिले पनि थाहा छ। अनि हुँदैन कतिवटा नाम राख्नु, जब यो जेनेरेसनलाई एजले डिफाइन गर्ने भने त तपाईँको अल्फाबेट सकिन्छ, ABCD जेडबाट अर्को अल्फाबेट निकाल्नुपर्छ तपाईँहरूले, अर्को एभरग्रिन अल्फाबेट नसकिने अल्फाबेट निकाल्नु, अ आ इ भने त ओ लिरी लिरी हो लो रो लो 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 लो।
त्यहाँबाट क ख ग घ क ख क ख ग आउँछ, क ख ग।
हजुर आरबिजी कुरो के हो? आरबिजी आरबिजी कुरो के हो?
हजुर, क ख ग आउँछ, चिन्ता नगर्नु।
ल आरबिजी, अब आरबिजीको सुन्ने है, मेरो पुग्यो, मेरो डिस्कोर्स पुग्यो, अब म तपाईँहरूको डिस्कोर्स सुन्ने।
क ख।
I stop here, understand? Because I stop here.
झन् तपाईँको सुन्न आएको, तपाईँ I stop here भनेर हुन्छ प्रकाश सर, त्यो त भएन।
ए आरबी, मैले मेरो जिस्टमा म ल्याङ ल्याङ गर्ने मान्छे पनि होइन। मैले जिस्टमा भन्ने कुरा भनिदिइसक्यो। जेनजीले हार्यो, जेनजीले एउटा चिज मात्रै जित्यो कि तिनवटा टाउकेलाई चाहिँ फिनिस गर्यो, त्यति मात्रै जित्यो, अरू जेनजीले सबै हार्यो।
उसले
होइन प्रकाश सर,
जेनजीको माग सम्बोधनै भएन।
खोज्या भन्दा 10 गुणा 20 गुणा बढी पाएछ, के को हार्नु नि भने उही भरचार रोक्यो भनेर चाहिँ आन्दोलन गरे।
त्यही भने उनीहरूले तिनैजनालाई फाल्ने भनेर त आएको हो नि, उनीहरूले सत्ता चलाउनु भनेर आएको त होइन नि जेनजी त।
आँखा तिनटै फाल्ने यहाँ चाहिँ आमूल परिवर्तन भइसक्यो।
बिचरा बिचरा त्यो यङ मान्छेहरू उनीहरू कति कलेज पढ्दैछन्, कसै 10 +2 का छन्, कति 12का, तिनीहरू कहाँ त्यो अहिले आन्दोलन त्यो सरकार बनाउँछु भनेर आएको हो र उनीहरूको प्लान त्यो त ओभरनाइट हुँदाखेरि मान्छेले एक्सपेक्टै गरेको छैन त्यस्तो होला भनेर।
जेनजीको विरोध गर्न
तिनीहरू कतिजना त सुत्या पनि थिएन तिनीहरूले, तर जे गर्यो ठिक गर्यो है यिनीहरूले। अब तर पनि अब यिनीहरूलाई सपोर्ट चाहियो क्या, तपाईँ हामी जस्तो मान्छेले चाहिँ सपोर्ट गर्नु पर्यो, झन् निराश बनाउनु हुँदैन प्रकाश सर, हार्यो भनेर त्यसो गर्नु हुँदैन, झन् सपोर्ट
अहिलेको नेतृत्व, अहिलेका तिनवटा प्रमुख पार्टी, अहिलेका तिनवटा प्रमुख पार्टी सुध्रेर जनताको आवाज हो, जनताको आक्रोश हो, हामी चाहिँ सुध्रिनुपर्छ भनेर चाहिँ सुध्रेर गयो भने चाहिँ ठिकै हो, नत्र भने उही सोले फिल्मको डायलग झैँ हम अङ्ग्रेजों के जमाने के जेलर हैं, हम कभी नहीं सुध्रेगे भन्ने हो भने चाहिँ फेरि अब भन्नु केही छैन।
प्रकाश दाईको म्युट गरिदिनु न।
मलाई
होइन होइन अलेक्स सर, यिनीहरू सुध्रिनेवाला छैन, यिनीहरूलाई एउटा फर्मेटै बनाउनु पर्छ।
होइन, तर सुन्नु सुन्नु,
नेपालमा अहिले पोलिटिकल इस्यु भनेकै सबै जति यो भर्ना जति गर्यो सरकारीमा, जति कोटा बढायो, जति चाहिँ यो मन्त्रालय बढायो, यो यिनीहरूलाई नै फाइदा हो क्या, जति यिनीहरूको सङ्गठनहरू विस्तार भइरहेछ यिनीहरूको सङ्गठनहरू, त्यही भएर कम गर्नु पर्यो क्या। अब मिनिस्ट्री लेभलमा पनि मन्त्रालयहरू कम गर्नु पर्यो, मर्ज गर्दै लानु पर्यो। अनि यो 5-7 विकास क्षेत्रलाई पनि 5 विकास गर्नु पर्यो। त्यो भएपछि के हुन्छ, अनि यो सांसद 275 टोटलको लागि घटाएर 150मा ल्याउनु पर्यो। त्यो गर्ने बित्तिकै यिनीहरूको लिमिटेड हुन्छ क्या। जति बढायो कार्यकर्ता बढ्छ, अनि कार्यकर्ता बढेपछि यिनीहरूको त कस्तो भने यिनीहरूको आफ्नो संस्था चाहिँ स्ट्रङ भएर गयो, पार्टी स्ट्रङ हुने बित्तिकै देश स्ट्रङ हुँदैन क्या, देश स्ट्रङ हुनु पऱ्यो क्या। त्यही भएर यिनीहरूको चाहिँ लिमिटेड हुनु पऱ्यो हरेक कुराहरू क्या, त्यसरी नघटाइ चाहिँ हुँदैन क्या। एउटा फर्मेट चाहिँ बनाउनै पर्ने छ। बरु यो टाइममा चाहिँ एकदमै फाइट गरेर पुरै यिनीहरूले स्पिडमा लाग्नु पऱ्यो, अनि जनतामा यिनीहरूले निकाल्नु पऱ्यो। पुरै बोर्ड कमिटीबाट चाहिँ जनतामा हामीले यस्तो यस्तो गर्न लागेको छ, पब्लिकमा आउनु पऱ्यो, मिडियामा आउनु पऱ्यो होइन। यिनीहरू अनि करप्सन केसलाई एकदम खिच्दै खिच्दै लानु पऱ्यो 2-4 महिनामा। अनि पब्लिकमा एउटा क्लियर पिक्चर देखिन्छ कि हो यो गर्दा त ठिक छ भनेर, तर बोलेर हामी जस्तो बोलेर भएन, उनीहरूले देखाउनु पऱ्यो फर्मेट सहित। लास्ट 5 इयर्समा कहाँ कहाँ लस भयो, बजेटमा सांसदमा यति धेरै पैसा गयो, सबै देखाउनु पऱ्यो क्या डाटा सहित। त्यसो गऱ्यो भने मात्रै हामी जस्तो मान्छेहरूलाई ठिक हो।
होइन बढी बढी बढीजी बढी सुन्नु न, यसमा हामीले कि जेनजीले जसरी यो यदि होइन यो विद्रोह जेनजीको मात्रै थिएन, यो 3 करोड नेपालीको विद्रोह थियो। हेर्नु सेकेन्ड डेमा चाहिँ फर्स्ट डेमा जेनजीले सुरुवाती गरेको फर्स्ट डेमा माइतीघरमा जेनजीकै हो, जेन्युइन प्रोटेस्ट थियो। त्यो प्रोटेस्ट मात्र भन्छु, आन्दोलन थिएन। प्रोटेस्ट भन्ने आन्दोलन होइन। फेरि कुरो बुझ्नुहोस्, कुरो नेपाली र अङ्ग्रेजी बुझ्नुहोस्, त्यसरस लाउनुहोस्। प्रोटेस्ट र आन्दोलन फरक चिज हो कुरो। अनि सेकेन्ड डेमा चाहिँ यो नेपालीको, सारा नेपालीको के प्रति थियो भने अत्याचार, दमन, दमन, अनि के भन्छ त्यसलाई, ए नेपाली तिमीहरू भन्ने चाहिँ थियो सेकेन्ड डेमा। त्यहाँ ज्यानको माया गरिएन, गरिएन, गरिएन। अब कसको गल्ती भयो त्यो त्यसका हिसाब किताब होलान्, कसले गल्ती गर्यो? अब मैले हाम्रो बा, हाम्रो बुढा बाले गल्ती गरे भनेको छैन, बालकोट बाले गल्ती गरे भनेको छैन, रमेश लेखकले गल्ती गरे नि भनेको छैन, मैले सिडिओले गल्ती गरे नि भनेको छैन। अब त्यो फायर गर्ने आदेश कसरी, कस्तो आदेश गएको थियो, फायर भन्ने गएको थियो, त्यो सुरक्षा प्रोटोकल हुन्छ त्यहाँ। इन्टरनेसनल दङ्गामा गोली हान्नुपर्छ, गोली हान्नुपर्छ। हेर्नुहोस्, गोली हान्ने नै हो, गोली भनेको हान्नलाई बना हो। तर के हुन्छ भने त्यहाँ प्रोटोकल अनुसार हान्नुपर्छ। भरर हाम्रो तारानाथ राणाभाटले भने जस्तो त्यो शब्द लाउन पाइँदैन त्यहाँ।
के भयो? गेट ला होइन, चाबी ला।
लगाइसक्यो क्या राणा कसको हो गेट नलागेको?
विशेष।
ए फेरि ल्याङ ल्याङ तपाईँ ल्याङ ल्याङ होइन, मैले हाम्रो बडीसँग म कुरा गर्दै थिएँ कि होइन, पख्नु, म बडीसँग र आरबीसँग कुरा गर्दै थिएँ कि, तर जेनजीले जुन हेर्नु, म आरबीजी र बडीसँग कुरा गर्दै थिएँ कि जेनजीले जुन जित्यो भनेको छ नि, they are not winning at all, they are losing, they are losing.
होइन, पल्टिरहेको बेला हो, पल्टिरहेको मान्छेको हो, तपाईँको होइन पल्टिरहेको। हुन।
ल I stop here.
अहिले दुईटा पाटो देखियो प्रकाश दाई, एफ्टर अब आफ्टर अल this things होइन, दुईटा पाटो देखिन्छ।
बढी भन्नुहोस्।
एउटा पाटो चाहिँ जुन नेताहरूलाई हिजो आन्दोलनको क्रममा खेदाएका थिए जनताले होइन, जेनजीले खेदाएका थिए, जेनजीको नाममा घुसपेठियाले खेदाएका थिए, जनताले खेदाएका थिए, एबिसिडीले खेदाएका थिए र जनता चाहिँ।